उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी, व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघको भागबण्डा। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज सन्दर्भ नेपाल उद्योग वाणिज्य महासंघ साधारण सभा र त्यस पछाडि नयाँ नेतृत्व चयनमा भइरहेको दौडधुपका सन्दर्भमा आज हामी समग्र रूपमा छलफल गर्दैछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन पछाडि अर्को नेतृत्व चयनका लागि अथवा नयाँ नेतृत्व चयनका लागि दौडधुप सुरु भएको छ। पक्ष विपक्ष र त्यो सँगसँगै गुटगत समूहगत राजनीति पनि प्रारम्भ भएको छ र दुवै पक्ष किशोर प्रधान पक्ष र शेखर गोल्छा समूह पक्षबाट दुई प्यानल खडा भएर नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध व्यापारी व्यवसायीहरू यतिखेर निर्वाचनको मैदानमा होमिएका छन् र यबीचमा दुई पक्षबीचकै टीका टिप्पणी र आरोप प्रत्यारोपका बीच पनि चुनावी प्रतिस्पर्धा दरै हुने देखिएको छ र दुवैले आफ्नो पक्षमा माहौल तयार पार्नको लागि विभिन्न हत्कण्डा पनि मचाउँदैछन्। निर्वाचन लोकतान्त्रिक प्रक्रियाको एउटा अथवा लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। त्यसकारण निर्वाचन सबैको लागि अपरिहार्य हुन्छ र यस्तो समयमा नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो नयाँ नेतृत्व लोकतान्त्रिक प्रक्रियाबाट चुन्दैछ, जो हामी यतिखेर नयाँ संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा छौँ। र यो बीचमा उद्योग वाणिज्य महासङ्घ भनेको मुलुकको समानान्तर सरकार पनि हो। त्यसकारण समान ढङ्गले र राज्यलाई आर्थिक टेवा दिने मुख्य सङ्गठनलाई हामी महासङ्घलाई लिने गर्छौँ। र आजको विषय किनकि यति महत्त्वपूर्ण छ, उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वले आर्थिक समृद्धिका मुद्दामा र राज्यले अगाडि सारेका आर्थिक मुद्दामा होस्टेमा हैँसे गर्छ। त्यसकारण नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व चयन प्रक्रियामा सबैको ध्यान खिचिएको छ र सबैको चासोको विषय पनि भएको छ। सबै क्षेत्रमा नेपाल उद्योग वाणिज्य महासङ्घको 51औं साधारण सभा र त्यस पछाडिको नयाँ नेतृत्वको विषयमा छलफल भइरहेका छन् र सबैले चासो व्यक्त गरेका छन्। अत्यन्तै समझदारीका बीचमा यो दुई पक्षलाई मिलाउनका लागि वर्तमान अध्यक्ष पशुपति मुराकाको प्रयास त रह्यो, तर त्यो सफल हुन सकेन। त्यसकारण यो प्रयास असफल भएपछि लोकतान्त्रिक प्रक्रिया अनुसार दुवै पक्ष यतिखेर निर्वाचनमा होमिएका छन् र यतिखेर आफ्नो पक्षमा माहौल तयार पार्नको लागि दुवै पक्षले आफ्नो चुनावी रणनीति पनि तयार गरेका छन् र त्यो अनुसार यतिखेर देशभरका उद्योगी व्यवसायीहरू काठमाडौँ आइपुगेका छन् र काठमाडौँमा आएर आफ्नो पक्षमा लबिङ प्रारम्भ गरेका छन्। र निर्वाचन भनेपछि जसरी पनि जित्ने हुन्छ र निर्वाचन भनेको दुई बीच अथवा दुई या दुईभन्दा बढी बीच प्रतिस्पर्धा नै हुन्छ र त्यो बीचमा यतिखेर जुन किसिमको प्यानल वाइज अथवा प्यानलका बीचमा प्रतिस्पर्धा हुँदैछ, यसले भोलिका दिनमा विगतमा जस्तो असन्तुष्टि र निर्वाचनको ताका देखिएको तुसको निरन्तरता फेरि पनि पाउँछ कि नेपाल उद्योग वाणिज्य महासङ्घमा र व्यापारी व्यवसायी बीचको जुन कटाक्ष छ त्यसको निरन्तरता पाउँछ कि भन्ने एक पक्षको चिन्ताको विषय छ। तर पूर्व अध्यक्षहरूले गर्ने प्रयास गरेका थिए, त्यो पनि असफल भएका छन् र ती असफल हुँदाहुँदै पनि ती पूर्व अध्यक्षहरू पनि दुई पक्षमा स्पष्ट रूपमा खुलेर देखिएका छन्। त्यसकारण आज हामी विशेष त यिनै विषय प्रसङ्ग र वरिष्ठ उपाध्यक्षको महत्त्वपूर्ण निर्वाचन हुने गर्छ, किनकि विधान संशोधन पछाडि वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने जुन नेपाल उद्योग वाणिज्य महासङ्घमा त्यो प्रावधान राखियो, त्यसपछि अहिलेको मुख्य प्रतिस्पर्धा भनेको नै दुई वरिष्ठ उपाध्यक्ष र त्यसपछिका उपाध्यक्षको प्रतिस्पर्धा हो। त्यसकारण यो दुई वरिष्ठ उपाध्यक्षको प्रतिस्पर्धाले नै यतिखेर निर्वाचनको रौनक बढेको छ र केही असन्तुष्टिहरू पनि देखिएका छन् र अहिलेका वर्तमान कार्य समितिमा रहेका र जो अहिले दुई पक्षकै बिचमा नखुल्नु पर्ने थियो भनेर पनि केही पक्ष विपक्षको टिप्पणी देखिएको छ र यही बिचमा हामी आज यिनै विषयवस्तु त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घमा देखिएको राजनीतिक दलगत राजनीति पनि भित्रिँदै गएको छ, त्यसको समस्या, गुटगत राजनीति र त्यसै गरी विभाजन तर्फको यो जुन सङ्केत देखिएको छ दुई पक्ष बिचको, त्यसले भोलिका दिनमा निर्वाचन पछाडि अथवा नयाँ नेतृत्व चयन भइसके पछाडि पनि फेरि यसको निरन्तरता पाउँछ कि भन्ने संशय र आशंका र केहीको चिन्ता र गुनासो पनि रहेको छ। र यही बिचमा हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। महासङ्घको आगामी 4 वर्ष कार्यकालका लागि चैत 28 र 29 गते साधारण सभा हुँदैछ र महासङ्घमा 3 खालका सदस्य छन्। एक जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ, दोस्रो वस्तुगत र तेस्रो एसोसिएट तर्फका प्रतिनिधिहरूले मतदान गरेर आफ्नो समूहलाई निर्वाचनमा जिताउने प्रयास रहन्छ र त्यसैगरी संशोधित विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने जुन किसिमको विधान बनेको छ र वरिष्ठ उपाध्यक्षमा कडा प्रतिस्पर्धा त्यसकारण देखिएको छ र अहिले जुन वरिष्ठ उपाध्यक्ष भवानी राणा हुनुहुन्छ, उहाँ यस पछाडि नयाँ नेतृत्वको लागि स्वत अध्यक्षको रूपमा छानिनु हुनुहुन्छ। र आज हामी यिनै विषयवस्तु र त्यो सँगसँगै नेपालको समग्र उद्योग व्यवसायिक अवस्था, सरकारसँगको समन्वय र त्यो सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घको भूमिका र त्यो सँगसँगै अन्य विषय प्रसङ्गमा केन्द्रित भएर जो निर्वाचनको लागि प्रतिस्पर्धामा उत्रिएका व्यक्तिहरूसँग समग्र रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घको विषय प्रसङ्ग र आसन्न साधारण सभा र नयाँ नेतृत्वको सन्दर्भमा छलफल गर्दैछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु।
उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी। व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघको भागबण्डा। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न नयाँ नेतृत्व चयनको लागि भइरहेको दौडधुप र कडा प्रतिस्पर्धा र पक्ष विपक्षमा देखिएका केही मनमुटाव र त्यसै गरी उद्योगी व्यवसायी बीचमा देखिएको ध्रुवीकरणका सन्दर्भमा र केही नेपाल उद्योग वाणिज्य महासङ्घमा देखिएको दलगत राजनीति र गुटगत राजनीतिका सन्दर्भमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ र त्यो सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व कस्तो आउनुपर्छ र कस्तो नेतृत्व चयनका लागि आफू पनि तपाईँहरू चुनावी प्रतिस्पर्धा हुनुहुन्छ भन्ने सवाल जवाफ लिएर आज म छलफलमा छु। मसँग तीनजना प्रतिस्पर्धी हुनुहुन्छ। वस्तुगत तर्फको सदस्यका उम्मेद्वार हेमराज ढकाल, त्यसैगरी वस्तुगत तर्फको सदस्यका उम्मेद्वार जयप्रसाद शिवाकोटी र नगर जिल्लातर्फको सदस्यका उम्मेद्वार हरिओम शर्मा। यहाँहरू तिनजनालाई स्वागत छ।
उम्मेदवार चाहिँ होइन है।
तपाईँ उम्मेदवारी नभए पनि तपाईँ एक पक्षको चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ। म ढकालज्यूबाट प्रारम्भ गर्छु। तपाईँहरू यतिखेर नयाँ नेतृत्व चयनका लागि प्रतिस्पर्धामा तपाईँहरू आफू पनि हुनुहुन्छ। म सुरुमै तपाईँलाई यही सवाल राख्छु, नयाँ नेतृत्व जो हामी नेपाल उद्योग वाणिज्य महासङ्घलाई राज्यको समानान्तर सरकारको रूपमा लिन्छौँ र यस्तो बेलामा हामी छौँ कि जो नयाँ संविधान कार्यान्वयन र वैशाख 31 गतेको नयाँ स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा तपाईँहरू नयाँ नेतृत्वको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, कस्तो नेतृत्व आउनुपर्छ उद्योग वाणिज्य महासङ्घमा?
धन्यवाद छ। अब चाहिँ वास्तवमा यो लामो समयदेखि देश चाहिँ राजनीतिक अस्थिरताबाट गुज्रिरहेको थियो। अब आएर चाहिँ अब चुनाव पनि हुन गइरहेछ। देश पनि अब युवा शक्तिदेखि लिएर मिडियाको एक्टिभिटिज अरू आर्थिक समृद्धिले गर्दा पनि हामीसँग पैसाहरू पनि विकास गर्नलाई, इन्फ्रास्ट्रक्चर गर्नलाई गभर्मेन्टसँग पेन्डिङ परेको अवस्था छ। अब त्यसलाई अब यो आर्थिक क्रान्तिको हिसाबमा अरू आउने 10 वर्षमा चाहिँ देशले लामै फड्को मार्छ जस्तो लाग्छ मलाई। यो अवस्थामा हाम्रो एफएनसिसिआईको नेतृत्व पनि, कार्य समिति पनि अलिक सक्षम, इन्भेस्ट गर्न क्यापासिटी भएको, जुझारू, मेहनत गर्न सक्ने र देश आर्थिक समृद्धिको लागि सरकारसँग काँधमा काँध मिलाएर हिँड्न सक्ने खालको नेतृत्व चाहिन्छ जस्तो लाग्छ। त्यसैको हाम्रो म चाहिँ शेखर गोल्छाजीको समूहको वस्तुगतबाट।
समूहको तपाईँ वस्तुगत तर्फको प्रतिस्पर्धी हुनुहुन्छ र तपाईँको भनाइको आशय मैले बुझेँ कि हाम्रो मान्छे होइन, राम्रो मान्छे महासङ्घमा आउनु पर्यो, सबैको अपेक्षा त्यही नै हुन्छ।
हजुर, यस, हजुर हजुर हजुर,
शिवाकोटीज्यू, तपाईँको उम्मेदवारी किन र कस्तो प्रतिस्पर्धी आउनुपर्छ र कस्ता व्यक्तिलाई ल्याउनुपर्छ नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ कार्य समितिमा?
धन्यवाद। धेरै कुरो हेमदाईले राखिसक्नुभयो। हामी समग्रमा अहिले साँच्चै दाइले भने जस्तै धेरै कुराहरू देशमा सेटलमेन्ट भइसकेका छन् र सबै कुराको अन्तिम लक्ष्य भनेको आर्थिक लक्ष्य हो। जेसुकै तपाईँ जुनसुकै बाटो अपनाउनुहोस्, मान्छेको अन्तिम लक्ष्य भनेको आर्थिक समृद्धिमै गएर जोडिन्छ। त्यो कुरो हामीले लास्ट 5-6 महिनादेखि के चिज देखिरहेछौँ भने हाम्रो जुन जिडिपीमा देखिएको एकदमै गुणस्तरीय अगाडि बढिरहेको जुन 7% हामी अहिले प्रक्षेपण गरिरहेछौँ, यो चिज भनेको के हो भने एउटा बत्तीको कारणले हामी अगाडि बढिसक्यौँ। अब हरेक क्षेत्रलाई युवा जोस जाँगर पोलिटिक्सदेखि लिएर सबै क्षेत्रमा दाइले भने जस्तै हाम्रो तपाईँहरूको पत्रकार जगतमा पनि आइसक्यो भने उद्योग वाणिज्य महासङ्घमा पनि त्यही खालको मान्छेहरू अहिले जुन जुझारु भएर अगाडि लाग्नु भएको छ त्यो मान्छेहरू आउनुभयो भने समग्र यसको उन्नति र अगाडि बढ्ने कुरामा कसैले रोक्न सक्दैन। अब चाहिएको के छ भन्नुहुन्छ भनेदेखि खोल्ने मान्छे चाहिएको छ। यहाँ गाउँका किसानसँग पनि आर्थिक उन्नतिका पोइन्टहरू आइसके, त्यसलाई उगार्ने मान्छे, एउटा उद्घाटन गर्ने मान्छे भनिन्छ नि, त्यो खालको मान्छे चाहिँ उद्योग वाणिज्य महासङ्घले दिनु पर्यो अब, र हामी त्यो खालको मान्छेहरूको पछि लागेर त्यो खालको मान्छे आउनुपर्छ भन्ने चाहिरहेको छौँ।
त्यसकारण तपाईँहरू शेखर गोल्छा समूहमा लाग्नुभयो।
यस हो,
तपाईँले त्यो व्यक्ति खोजेको तपाईँहरूको पक्षमा चाहिँ शेखर गोल्छा होइन त?
शेखर गोल्छा।
उहाँको नेतृत्वमा।
यहाँ मसँग हरिओम शर्मा पनि हुन्छ। तपाईँको चाहिँ अलिक फरक मत छ होला नेतृत्व चयनका सन्दर्भमा, कस्तो व्यक्ति आउनुपर्छ र तपाईँहरूको विचारमा किशोर प्रधानै आउनुपर्छ होला होइन?
त डेफिनेटली त अब चाहिँ हामी त्यसमा लागेपछि त्यसलाई त अन्यथा कुरै हुँदैन। तर एउटा प्रजातान्त्रिक प्रक्रियामा गइसकेपछि मलाई जहाँसम्म लाग्छ यो उद्योग वाणिज्य महासङ्घ हाँक्ने कुरालाई दुवै समूह चाहिँ सक्षम हुनुहुन्छ। तर त्यसमा चाहिँ हामीले अब यो जुन प्रक्रियामा हामी जाँदैछौँ, मलाई जहाँसम्म लाग्छ अझै पनि समय छ भने यसलाई मिलाएर लाँदा धेरै राम्रो हुन्छ। धेरै साथीहरू अहिलेको नेतृत्व गर्ने साथीहरू पनि धेरै प्रखर हुनुहुन्छ, खारिएर आएको हुनुहुन्छ दुवै पक्षको साथीहरू। र पनि
वर्तमान अध्यक्षले अन्तिम समयमा आएर गरेको प्रयासमा अहिलेका दुवै प्रतिस्पर्धी र अझ किशोर प्रधान समूहले अलिक व्यवस्था गर्यो भन्ने किसिमको टिप्पणी सुनिन्छ नि।
त्यो टिका टिप्पणी त अब सुनिने कुरा त नेपालमा स्वाभाविकै कुरा हो, धेरै कुराहरू सुन्ने गरिन्छ। तर यथार्थ के हो भनेको त न तपाईँ त्यसमा गएर बस्नु भएको छ न म बसेको छु, होइन? बाहिर सुन्नुमा आउने त कुरो स्वाभाविक हो। तर दुवै पक्षमा जस्तै किशोरजीको समूहमा हाम्रो चाहिँ प्रमोदजी पनि हुनुहुन्छ जिल्ला उद्योग नगर वाणिज्य सङ्घको उपाध्यक्षमा, उहाँ पनि धेरै लामो समयदेखि पपुलर मान्छे हो, एउटा देशको उद्यमी हो। उहाँले पनि धेरै आकाङ्क्षा इच्छा र जिल्ला नगर धेरै बुझेको मान्छे हुनुहुन्छ। किशोर प्रधानजी पनि त्यस्तै हुनुहुन्छ। जस्तै साथीहरूले भने जस्तै सबै दुइटै समूहमा सबै चाहिँ सक्षम व्यक्ति हुनुहुन्छ। तर त्यसलाई अब चाहिँ इलेक्सन मार्फत हामी मतदान गरेर अब यो प्रक्रियामा गइसकेपछि अब पछाडि र अगाडि त जो पनि हुन्छ, तर सक्षम नेतृत्व चयन गर्नको लागि सक्षम जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्षहरूले, वस्तुगतका साथीहरूले अब हाम्रो मतदान हुन्छ।
सक्षम भित्र पनि सक्षम तपाईँहरू खोज्दै हुनुहुन्छ।
पक्कै नै यो मतदानमा सबै स्वतःस्फूर्त खुसी साथ लाग्नु भएको छ। तर यसमा धेरै टिका टिप्पणी गरेर त्यसलाई धेरै चाहिँ नराम्रो बनाएर जानु पनि आवश्यक छैन। सबै एक ढिक्का भएर गइयो भने हामी निजी क्षेत्र कमसेकम यो सरकारसित हामी चाहिँ काँधमा काँध मिलाएर जाने क्षेत्र हो, यसलाई अलि स्ट्रङ बनाउन सकियो भने अझ हामी चाहिँ मजबुत हुन्छौँ, हाम्रा चाहिँ एजेन्डाहरूलाई हामीले सफल पार्न सक्छौँ। त्यसैले पनि
मैले दुवै पक्षका प्रतिस्पर्धी जो वरिष्ठ उपाध्यक्ष भोलि स्वत अध्यक्ष हुने जुन तपाईँहरूको नयाँ विधानले संशोधनपछि त्यो देखिएको छ। यहाँ दुवै पक्षको अन्तर्वार्ता मैले विभिन्न सञ्चार माध्यममा हेरेको छु, शेखर गोल्छाको पनि हेरेको छु र त्यसै गरी किशोर प्रधान पनि हेरेको छु। किशोर प्रधानले अलिक बढी लालछना लगाउँदैछन् भन्ने किसिमको आरोप पनि मैले यता गोल्छा समूहबाट सुन्दैछु।
यो यतिखेर तपाईँहरू बिचमा कटाक्ष गर्ने कि तपाईँहरू स्वस्थ प्रतिस्पर्धामा उत्रिने हो?
मलाई जहाँसम्म लाग्छ, म पनि यो पर्वत जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको, जुन नेपालका लामा अग्ला पुलहरू झोलुङ्गे पुल भएको जिल्लाको अध्यक्ष हो म।
पक्कै पनि।
अस्ति उद्योग वाणिज्य सङ्घको एसोसिएसनमा नेपालमा निजी क्षेत्रबाट एउटा केबुल कार पनि निर्माण गरिएको छ। हामी चाहिँ कालीगण्डकीमा पर्वत र बाउलमुजेललाई जोडेको छ। हामी म त्यस्तो जिल्लाको एउटा अध्यक्ष। मैले यो किन जोड्न खोजेँ भने लान्छना भन्ने कुरा त मैले अघि नै तपाईँलाई केही क्लु दिइसकेँ। अब मनगणन्ती तरिकाले अथवा चाहिँ सोचेर मात्रै लाउने कुरा होइन, कुनै मिडियामा देखिएका कुराहरूले यो भयो कि भन्ने हिसाब किताबले लागेको हुनसक्छ। जस्तै तपाईँलाई पनि त्यसमा कुरा पक्कै विज्ञ हुनुहुन्छ, मलाई कोट्याउन खोज्नु भएको हो तपाईँले, त स्वाभाविक छ। अब कतिपय कुरामा चाहिँ आचार संहिताभन्दा विपरीत भयो, अब अहिलेका करेन्ट अध्यक्ष त्यहाँ नगइदिएका राम्रो हुन्थ्यो, आचार संहिता उल्लङ्घन भयो भन्ने कुराहरू चाहिँ त्यो सोच्नु, त्यसमा चाहिँ कुराहरू अगाडि बढाउनु, त्यसलाई नराम्रो मान्नु पनि हुँदैन। त्यो कि त दुवै समूहको चाहिँ साझा भइदिनु पर्थ्यो, एउटा समूहमा मात्रै गइदिँदाखेरि सायदै मिडिया मार्फत हेर्नेले बुझ्नेले अलिकति जानकार राख्न चाहने नागरिकले त्यो पक्कै पनि सोध्छ।
किशोर प्रधान समूहले अहिलेका वर्तमान अध्यक्ष र त्यसरी अब भावी अध्यक्ष जो स्वतः हुँदै हुनुहुन्छ भवानी राणा, दुवैलाई कार्यक्रममा आह्वान गरे पनि आह्वान नगरिएको भन्ने मैले सुनेको थिएँ, त यथार्थ के हो?
हजुर, त्यो त मैले पनि त्यति धेरै बुझेको छैन, तर चाहिँ म एक दिन हाम्रो पशुपतिजीसित म एक दिन च्याम्बरमा आजभन्दा 4 दिन अगाडि म आफै पनि भेट भएको थिएँ। मलाई बोलाउनु भएको थियो तर ढिला भयो, ढिला गरी बोलाउनु भयो, त्यही भएर म जान पाइनँ भन्नु थियो हाम्रो पशुपतिजीले। अहिले अब उहाँहरूले कसरी बोलाउनु भयो, कति टाइममा बोलाउनु भयो, अब त्यो नियतवश त पक्कै पनि होइन होला। अब काठमाडौँको जाम यताउता जाने टाइममा मलाई लास्ट टाइम बनाएर चाहिँ बोलाउनु भएको थियो, मलाई जान एकदम इच्छा थियो भन्दै हुनुहुन्छ पशुपतिजीले नि, डेफिनेटली बोलाउनु भयो होला।
खैर, तपाईँहरूसँग म धेरै छ सवाल जवाफ, म लामै सन्दर्भमा तपाईँहरूसँग म छलफल गर्छु। ढकालज्यू, अहिले देखिएको अलिकति अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिएको छ। हुन त निर्वाचन हो, लोकतान्त्रिक प्रक्रियाको एउटा सुन्दर पक्ष भनेको प्रतिस्पर्धाबाट आउँदाखेरि त्यो सुन्दर पक्ष नै हुन्छ। हामी जो लोकतान्त्रिक प्रतिस्पर्धालाई आत्मसात गर्छौँ भनेपछि व्यापारीहरूलाई यति धेरै नै कटाक्ष गर्नुपर्ने आवश्यकता थिएन, जस्तो दलगत राजनीतिमा देखिने चुनावी प्रतिस्पर्धा जस्तो।
हो, मलाई पनि त्यही लाग्छ। प्रतिस्पर्धा गर्नु लोकतान्त्रिक अभ्यास हो होइन, जहाँ पनि हुनसक्छ, व्यापारमा पनि हुनसक्छ, किनकि साथीहरू आकाङ्क्षी साथीहरू धेरै हुनुहुन्छ होइन। तर प्रतिस्पर्धा गर्दा पनि मर्यादित हिसाबमा अर्कालाई लान्छना नलगाइकन, पर्सनल इस्युहरूमा नगइकन आफ्नो मेरिट के छ, आफूलाई कसरी सेल गर्न सकिन्छ, आफूलाई कसरी स्ट्यान्डिङ गराउन सकिन्छ, आफ्नो के अरे भोलि गएर कार्ययोजना के हो त्यसमा फोकस गरेर हामीले प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ। अब मैले त्यस्तो धेरै त सुनेको छैन, तर अब मिलाउने दुइटै प्यानललाई पनि अहिले पनि अब सहमतिमा आउने प्रयासहरू पनि इन्फर्मल उहाँले
थोरै शर्माजीले उठान गरिसक्नुभयो। उहाँले भन्न खोजेको अहिलेका वर्तमान अध्यक्ष र अब स्वत हुने अध्यक्ष चाहिँ कतै कुनै प्यानलमा ढल्केको हो कि भन्ने उहाँहरूको चिन्ता।
अब मैले बुझेअनुसार त बोलाएको ठाउँमा उहाँहरू जानुभएको छ, अरू अरू पनि जस्तै वस्तुगतमा पनि तिनवटा प्यानल देखिया छ होइन, त्यहाँ तिनै ठाउँमा गएको भन्ने मैले नोटिस पाएको छु होइन। र बोलाएका ठाउँमा त अब उहाँले भने जस्तै टेक्निकल्ली अब छोटो समयमा बोलायो भने सायद उहाँहरूले म्यानेज गर्न सक्नु भएन होला। नभएदेखि हाम्रो त्यो अब यो गोल्छा, शेखर गोल्छाको प्यानलको यो प्रचार के अरे अफिस छ, त्यहाँ हेर्दा पनि त्यस्तो खालको जानै नहुने, बाइकट गर्नै पर्ने, अरू चाहिँ हाम्रै होइनन् भने जस्तो वातावरण मैले देखिनँ। अब भोलि त अब 29 गते पछाडि त हामी एउटै समयमा बस्ने हो, महासङ्घलाई नै स्ट्रङ बनाएर लिएर जाने हो।
पक्कै पनि अपेक्षा त्यो, तर विगतको इतिहासलाई अलिकति समीक्षा गर्यो भने निर्वाचन पछाडिका निरन्तर समस्या र कटाक्ष पनि हामीले भुल्न सक्दैनौँ।
हो, होइन, त्यो तपाईँले भन्नु
त्यो भुल्यो भने हामी थोरै एकाङ्की पनि हुन सक्छौँ। फेरि
हो, तपाईँले भनेको कुरा बुझेँ, तर त्यस्तो गर्नु हुँदैन। 29 गते हार्नेले पनि दम्ब के अरे
तपाईँहरूकै पूर्व अध्यक्ष हो जसलाई सर्वोच्चबाट जेलसम्म पुर्याइएको छ।
त्यो दुर्भाग्य थियो होइन, तर हामीले हार्नेले पनि स्वीकार्नुपर्छ, जित्नेले पनि दम्ब राख्नु हुँदैन। हामी एउटै समूह हो, हाम्रो सबैको व्यापार बिजनेस उद्योगमा लाग्नेको समृद्धि हो, देशको आर्थिक वृद्धि हो, आफ्नो व्यापार बिजनेसलाई प्रोटेक्सन गर्ने नीति हो। त्यो एउटै उद्देश्य भएपछि हामी अस्वस्थ झगडा गर्नुपर्ने कारण म चाहिँ देख्दिनँ।
हेमराज ढकालको ठ्याक्कै के छ चुनावी नारा? किन तपाईँको प्रतिस्पर्धा, किन तपाईँलाई उद्योग वाणिज्य महासङ्घमा प्रतिनिधि भएर आउन इच्छा व्यक्त भयो?
होइन, म अब म चिया उत्पादक सङ्घको प्रतिनिधि भएर उम्मेदवारी दिएको छु। मैले चिया लगाउँदा चाहिँ एकदम जमिन लेभलबाट आफ्नै हातले बिरुवा रोप्नेदेखि पानी हाल्नेसम्म गरेर बटम लेभलदेखि काम गरेर आएँ। 2057 सालमा त्यतिखेर 10,000 हेक्टरमा मात्रै चिया थियो झापा इलाममा। हामीले 50,000 हेक्टरमा बनाउने भनेर राष्ट्रिय चिया नीति पनि लिएर आयौँ। 9 जनाको कार्य समितिमा म पनि एउटा थिएँ, अरू मन्त्रालयको टी बोर्डको प्रतिनिधिहरू हुनुहुन्थ्यो। अपेक्षा गरे भन्दा बढी 1 लाख हेक्टरभन्दा पनि बढीमा चिया लागेको छ। अहिले 16वटा जिल्लामा चिया लागेको छ। 300 अरबभन्दा बढी लगानी भएको छ। 1 लाख भन्दा बढीले रोजगारी पाएका छन्। तर अब त्यो राष्ट्रिय चिया नीतिमा घोषणा भए अनुसार जुन इन्सेन्टिभ दिनुपर्थ्यो, सरकारले प्रोटेक्सन नीति लिएर आउनु पर्थ्यो, मजदुर किसान र फ्याक्ट्री बिचको समन्वयन गर्नुपर्ने थियो, त्यो हुन सकिरहेको छैन सायद राजनीतिक अस्थिरताको कारणले। त्यसैले अब चाहिँ चिया पनि सङ्कटमा परे जस्तो स्थिति छ। अरू बस्ती
पक्कै पनि झापामा उत्पादन भएका चिया र सुपारी निकासीमा समस्या हरेक वर्ष समस्या आउने गर्छ, त्यो पनि म कोट्याउँछु पक्कै पनि।
अदुवा अलिकति सकिहाल्छु। अनि हामी मजदुरहरूको कन्फ्लिक्ट हुँदा 5 महिनासम्म चिया बगान बन्द भएको अवस्था थियो। प्रधानमन्त्रीको लेभलमा पुगेर हामीले सोल्युसन निकाल्नु परेको थियो। त्यसैले अब वस्तुगतबाट अब छाता सङ्गठन एफएनसिसिआई हो, यहाँ गएर हाम्रा वस्तुगतका समस्याहरूलाई यही वस्तुगतको एसोसिएसनको सचिवालयलाई दरो बनाएर यसको थ्रुबाट नेगोसिएसन गरेर गयो भने चाहिँ स्ट्रङ लबी हुन्छ, सरकारले पनि सुन्ने वातावरण हुन्छ जस्तो विश्वास लागेर मैले चाहिँ उम्मेदवार दिएको छु।
तपाईँले उम्मेदवारी प्रस्तुत गर्नुभएको
हजुर हजुर।
शिवाकोटीज्यू,
हजुर, म अलिकति अहिलेको कुरामा जान्छु।
पक्कै पनि।
पहिला त तपाईँले वरिष्ठ अध्यक्षज्यू र भावी अध्यक्षज्यूहरू यसरी अहिलेको अध्यक्षज्यू र हुनेवाला स्वतः अध्यक्षज्यू जानुभयो भन्ने कुरा गर्नुभयो। पहिलो कुरो त आचार संहिताको कुरा भयो। कुनै पनि आचार संहितामा यसरी भएका चुनावी क्याम्पेनमा यथा चुनावी कुनै प्रोग्राममा जान नपाइने भन्ने कुरा कहीँ पनि लेखिएको छैन। दोस्रो कुरो छैन, विधानमा त्यो लेखिए गरिएको छैन।
नेपाल उद्योग वाणिज्य महासङ्घको विधानमा त्यो उल्लेख गरिएको छैन। र एउटा मैले पढेको थिएँ, यो विवाद आइसकेपछि केही इन्टरनेसनल प्र्याक्टिस पनि हेरेँ।
आचार संहितामा भन्नुहोस्, आचार संहितामा छैन।
इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ मेरो समूह यस्तो भइदियोस् भनेर भावी अध्यक्षले आफ्नो केही शुभेच्छा चाहिँ व्यक्त गर्न सक्दो रहेछ।
हजुर, सक्छ
तर नेपालको जस्तो यो हाम्रो जुन सामाजिक बनावट हाम्रो चिन्तन छ त्यसमा चाहिँ अलिकति असुहाउँदो भयो भन्ने उहाँहरूको गुनासो छ।
होइन, हामी कहाँमा भएको पनि त्यही हो। हामी कहाँमा पनि उहाँहरू आउनुभयो, उहाँहरूलाई बकाइदा हामीले हाम्रो प्रोग्रामहरू फिक्स भएपछि 2-3 दिन अगाडि नै हामीले उहाँहरूलाई निमन्त्रणा गरेको थियौँ र कति समयमा त उहाँहरूले यो टाइममा भ्याउँदिनँ भन्नुभयो भने हामीले कतिपल्ट टाइम पनि एडजस्ट गऱ्यौँ। त्यसले गर्दा उहाँहरू आउनुभएको हो, यो स्वतः देखिएको कुरा हो। अब सेकेन्ड कुरो तपाईँले प्रतिस्पर्धी आक्षेपका कुरा भन्नुभयो। व्यापार व्यवसायी र उद्योगीहरूले जहिले पनि मेरो चिज राम्रो भनेर बेच्ने हो र भनेर मात्रै होइन, त्यो राम्रो हुनु पनि पर्छ। पारखिएर मात्रै त्यो चिज किनिन्छ। मेरो चाहिँ राम्रो, यसको चाहिँ नराम्रो भन्न पाइँदैन।
कहिलेकाहीँ उपभोक्ताका पुग्दाखेरि नराम्रो पनि तपाईँले पठाइदिनुहुन्छ के?
त्यो धर्म हो, त्यो धर्म हो, नराम्रो फुकाइ। तर यहाँ कुरा उहाँहरूले नराम्रो भनिएकै छैन। हामी के भन्दैछौँ भने हामी राम्रो भन्दैछौँ। हाम्रो शेखर गोल्छाजी राम्रो, दिनेश श्रेष्ठजी राम्रो, उमेश श्रेष्ठजी राम्रो, चन्द्र ढकालजी राम्रो, लगायत हाम्रो टिम राम्रो हामी भन्दैछौँ। हाम्रा राम्रा चिज दिँदैछौँ बजारमा। व्यवसायीलाई त हामीले त अहिले झुक्याएर या अहिले केही भन्न कुनै डुप्लिकेट सामान बेचेको त होइन त, यसमा त खारिएका मान्छेहरू छन् भनेर हामीले भन्या हो। तर जुन आक्षेप लगाउने कुराहरूमा अलिकति आएका कुरा बजारमा हुन्, तर त्यति साह्रो व्यवसायीहरू मलाई मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने कोही पनि मान्छे उठ्दैनन्, त्यसरी आक्षेप लगाएर अगाडि आउँदा पनि आउँदैनन्। अब अर्को कुरो, यो अघिका कुराहरू मैले राखेँ। अब तपाईँले मेरो उम्मेदवारीको कुरा गर्नुभयो। मेरो उम्मेदवारीको कुरा पनि म नेपालको भन्सार क्षेत्र, म भन्सार एजेन्ट महासङ्घको अहिलेको अध्यक्ष हुँ। नेपालको भन्सार क्षेत्रले के गरिरहेछ, के के चिज अगाडि आएका छन्, प्राइभेट सेक्टर र भन्सार बिचको सम्बन्ध के छ, यो कुरा कतिपय कुराहरू हाम्रोमा के हुन्छ भने यत्तिकै तिर हान्ने कुराहरू 20-50 वर्षदेखि चलेका कुरालाई अहिलेसम्म छोडिएको छैन। भन्सार कतिसम्म फ्रेन्डली भएर आएको छ, व्यवसायीहरू कतिसम्म जायज काम गर्छौँ भनेर आएका छन्, यो चिज बजारमा खोल्न जरुरी छ।
पक्कै नै भन्सारमा समस्या र समस्या मात्रै होइन, भन्सारप्रति मान्छेहरूको आशंका र संशय पनि हुने गर्छ।
यस भन्सारका समस्या के छन्, यस र यो चिज यो दूर गर्नुपर्ने बेला आइसक्यो। देशको राजस्वको 45% चाहिँ हामी भन्सारबाट उठाउँछौँ पनि भन्ने, अनि गाली चाहिँ 90% गर्न पनि मिल्दैन। केही भन्यो कि केही कुरा निक्ल्यो कि भन्सारलाई थोपर्न मिलेन। त्यहाँबाट केही चिज हामीले आश गरेका छौँ भने त्यहाँ पक्कै केही राम्रा काम भएका छन्। कतिपय नराम्रा, एक दुईवटा नराम्रा काम संसारमा जहाँ पनि हुन्छन्, त्यो हामी पनि स्वीकार्छौँ, त्यसलाई सुधार्नुपर्छ। तर अहिले जुन चिज फ्रेन्डली भएर आइसकेको छ उद्योगी व्यवसायी र भन्सार बिचको चिज, यसलाई बजारमा देखाउनु पर्यो। यो चाहिँ हो वास्तविकता भनेर आउनु पर्यो। सधैँभरि एउटा दुईटा बिचको एकले अर्कालाई आक्षेप लाउने, व्यवसायीहरूले भन्सारले यसो गरौँ भन्ने, भन्सार तिमीहरूले भ्यालुएसन ठिक गरेर ल्याऊ भन्ने, सधैँभरिको यो खिचातानीलाई
भनिन्छ व्यवसायीको निगरानी र व्यवसायीको पहुँच र पन्जाभित्र भन्सार हुन्छ, व्यवसायीले जे पनि गर्न सक्छन्, जो सबै सेटिङमा हुन्छ भन्ने समग्र तपाईँहरूमाथि आरोप लाग्ने गर्छ।
होइन, यस होइन।
एकैछिनको विश्रामपछि त्यसपछि तपाईँले मेरो सवालको जवाफ दिन सक्नुहुन्छ।
हस् हस्, thank you, thank you.
छोटो विश्रामपछि म आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ निजी क्षेत्र, जो राज्य पछाडिको दोस्रो राज्य हो र यसलाई हामीले मिनी निर्वाचनको रूपमा पनि लिएका छौँ। सबैको चासो र चिन्ता पनि छ र कस्तो प्रतिस्पर्धी आउँछ भनेर र कस्तो व्यक्ति चुनिन्छ भनेर यही बिचमा हामी नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वको सवालमा छलफल गरेका छौँ। तीनजना सहभागी हुनुहुन्छ पक्ष विपक्षका। एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी, व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघको भागबण्डा। आजको सन्दर्भ।
यहाँलाई स्वागत छ। तपाईँ सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न साधारण सभा र त्यसले चयन गर्ने नेतृत्वको सन्दर्भ र त्यो सँगसँगै कस्तो नेतृत्व आउनुपर्छ र नेपाल उद्योग वाणिज्य महासङ्घ जो निजी क्षेत्रको छाता सङ्गठन हो र मेचीदेखि महाकालीसम्मका व्यापारी व्यवसायीका सबै समस्या बुझ्ने र सुल्झाउने र बुझाउने यो संस्थामा यति धेरै राजनीति आवश्यकता छ कि छैन र पक्ष विपक्षताको आवश्यकता कति छ यसभित्र र त्यो सँगसँगै यो सङ्गठनभित्र दलगत राजनीति पनि प्रवेश गर्यो भन्ने सवाल पनि उठ्ने गर्छ। त्यो सँगसँगै केही उद्योग वाणिज्य महासङ्घमा जो गैर कानुनी रूपमा काम गर्ने व्यापारी व्यवसायीको संरक्षण हुन्छ भन्ने किसिमको समेत आरोप लाग्ने गर्छ। आज हामी यिनै आरोप प्रत्यारोप र नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वको सवालमा छलफल गरेका छौँ र महासङ्घमा 64 पदका लागि 112को उम्मेदवारी परेको छ र त्यो सँगसँगै दुई वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्षको हुने हुनाले त्यसकारण दुई वरिष्ठ उपाध्यक्ष बीच कडा प्रतिस्पर्धा देखिएको छ र आज हामी यो प्रतिस्पर्धालाई कुन रूपमा लिन सकिन्छ भनेर दुई उम्मेद्वारका प्रत्याशी र एकजना पक्षधर बीच म छलफल गर्दैछु। छलफलमा सहभागी हुनुहुन्छ वस्तुगत तर्फको सदस्यका प्रतिस्पर्धी हेमराज ढकाल, त्यसै गरी वस्तुगत तर्फकै सदस्यका प्रतिस्पर्धी जयप्रसाद शिवाकोटी र त्यसै गरी नगर जिल्लातर्फको जो अध्यक्ष हुनुहुन्छ पर्वतको हरिओम शर्मा। हामी तीनजनासँग यो नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनको सन्दर्भमा छलफल गरेका छौँ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। म शर्माज्यूबाट प्रारम्भ गर्छु। जुन अब यो प्रतिस्पर्धा हेर्दाखेरि स्वस्थ हुनुपर्छ र त्यो सँगसँगै प्रतिस्पर्धा तपाईँहरूलाई त्यति मैले दुई प्रतिस्पर्धीसँग पनि कुराकानी गरौँ। हुन त तपाईँ किशोर प्रधान प्यानलको पनि हुनुहुन्छ र उहाँहरू दुवैजना चाहिँ गोल्छा समूहको हुनुहुन्छ। त्यसकारण तपाईँलाई के लाग्छ, यो अहिले यस्तो आरोप लाग्ने गर्छ नेपाल उद्योग वाणिज्य महासङ्घमा, तपाईँलाई यो सवाल मैले जोड्नै पर्छ, तपाईँले नगर र जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ जहाँ ठ्याक्कै दलगत राजनीति हुन्छ, व्यापार व्यवसायको होइन कि दलको राजनीति हुन्छ भन्ने किसिमको तपाईँहरूको समूहलाई चाहिँ आरोप लाग्ने गर्छ। यो ठ्याक्कै त्यस्तै हो कि होइन?
यो मैले ठ्याक्कै त्यस्तै हो भनेर मैले भन्न सक्दिनँ, होइन पनि जस्तो लाग्छ।
र होइन पनि भन्न सक्दिनँ।
किनभने होइन, मैले ठोकेर के भन्न सक्छु भने यो हाम्रो चाहिँ जुन नेचर छ नि नेपालमा, नेपालीहरूको नेचर, त्यसमा जोडिने मात्रै हो। मलाई जहाँसम्म लाग्छ यो प्रतिस्पर्धामा त हामी जान्छौँ नै, र पनि यो उद्योग व्यवसाय अब लगभग दोस्रो सरकारको कुरा गर्नुभयो तपाईँले, त्यो हाराहारीको चाहिँ हाम्रो निजी क्षेत्र हो र यसमा चासो राख्नु राजनीतिक दलले स्वाभाविक हो र व्यवसायीहरू पनि आफैमा राजनीतिक सोचमा त हुन्छन् नि, त्यो कुनै गलत त होइन, कोही पनि हुँदैन।
विचारविहीनता त सायद कोही पनि हुन्न होला। त त्यो विचार तपाईँको सङ्गठनमा देखाउन कतिको आवश्यक छ भन्ने सवाल चाहिँ हो।
त्यो देखाउने चाहिँ प्रतिस्पर्धामा चाहिँ उत्रने चाहिँ व्यक्तित्वहरूले, महानुभावहरूले पक्कै देखाउनु न, बाहिरबाट देखाइने काम गर्छ, यो कुरा चाहिँ सत्य हो।
र त्यसलाई
प्रतिस्पर्धीले चाहिँ भित्रबाट, अरूले बाहिरबाट।
नै प्रतिस्पर्धीहरू त्यो सोचाइमा नभए पनि बाहिरबाट यो फलानु यस्तो हो नि, यो फलानु यो समूहमा हो नि,
तपाईँ मलाई नढाँटिकन भन्नुहोस्, किनकि तपाईँहरू एउटा सामाजिक व्यक्ति पनि हो, व्यापारी व्यवसायी पनि, तपाईँहरू सेवाकर्ता पनि हो। अहिले राजनीतिक दौडधुपमा तपाईँको अध्यक्षका दावेदार अथवा वरिष्ठ उपाध्यक्षका दावेदार, दुई उपाध्यक्ष, अन्य पदाधिकारी कतिको दौडधुप गरिरहनु भएको छ?
त्यसमा दौडधुप गर्नु भएन। मलाई जहाँसम्म मलाई म उहाँहरूसँग सँगै भएर मैले जति जानकारी छु त्यो अवस्थामा उहाँहरू पुगे जस्तो मलाई लाग्दैन।
तपाईँले भन्न चाहनु भएन, तर हामीले देखेका छौँ।
होइन त हजुरले देख्नुभयो होला काठमाडौँको ठाउँमा बसेर आफ्नो ठाउँमा छ, म त घरिघरि पर्वत र चाहिँ काठमाडौँ गरिराख्ने भएको हुनाले त्यति धेरै त्यसमा चाहिँ म भिजेको पनि छैन। तर मलाई जहाँसम्म लाग्छ जति पनि म उहाँहरूसँग हिँड्दाखेरि त्यो राजनीतिक हिसाब किताबले चाहिँ प्रेरित भएर बढी सम्पर्क गरेर त्यो चाहिँ लबिङ गरेर चाहिँ हिँडेको अवस्था मलाई लाग्दैन है। त्यो साँचो कुरो भनौँ,
तपाईँलाई अहिले समस्या हुन त 19 वर्षदेखि स्थानीय तहको निर्वाचन पनि भएको छैन र त्यस पछाडि अघि केही समय अगाडि मैले केही व्यापारीहरूसँग यही विषयमा छलफल गरेका थिएँ। अन्य ठाउँमा निर्वाचन नभएपछि, सरकारी तहबाट स्थानीय तहको निर्वाचन नभएपछि स्वाभाविक रूपमा हाम्रो सङ्गठनमा पनि दलका नेता, स्थानीय कार्यकर्ता प्रवेश गरेका छन्, त्यो हामीलाई समस्या भएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अलिक बढी चाहिँ नगर जिल्लामा देखिएको छ भनेर उहाँसँग मेरो छलफलमा कुराकानी भएको थियो। त्यो चाहिँ तपाईँले कतिसम्म स्वीकार हुन्छ? सवाल तपाईँको हो।
यो पक्कै पनि यो जुन 19-20 वर्षको शून्यता छ नि देशमा, यो शून्यताकोमा एउटा प्रजातान्त्रिक प्रक्रियाबाट र समाजले राष्ट्रले चाहिँ पत्याउन सक्ने चाहिँ निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घ हो, त्यसमा दुई मत छैन। यसमा चाहिँ अहिले चाहिँ राज्यले गर्न नसकेको कुराहरू त उद्योग वाणिज्य सङ्घ, नगर उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घहरूले त गरेको छ नि त। प्रजातान्त्रिक प्रक्रियाले जानको लागि, निर्वाचनबाट जानको लागि चाहिँ जहिलेसुकै तयार छ, त्यो हरेक 3-3 वर्षमा अथवा विधानअनुसार हुने अरू कुनै जिल्लामा 2 वर्षको पनि छ। यो प्रक्रियामा जब यो शून्य समयमा जनताहरूले जुन एउटा प्रजातान्त्रिक प्रक्रियाले आफ्ना चाहिँ नेताहरू चयन गर्ने जुन अभाव छ, त्यसमा स्वाभाविक रूपमा चाहिँ जिल्ला नगर र उद्योग वाणिज्य महासङ्घतिर चासो राख्नु स्वाभाविक कुरा हो है। तर त्यसरी चासो राखिरहँदा त्यो पवित्र संस्थामा, यो चाहिँ स्वच्छ संस्थामा एउटा विचार बोकेको व्यक्ति त हुन्छ नि त समाजमा, जस्तै म होला, उहाँहरू हुनुहोला, हजुर हुनुहोला।
पक्कै पनि।
अब त्यो सोद्धाखेरि हतरपत कुन प्यानलको अथवा कुन राजनीतिक दलकोले जित्यो बिग्रन्छ त्यहाँबाट के। उद्योग वाणिज्य सङ्घको यसले कतिको काम गर्न सक्छ, क्षमतावान व्यक्ति आयो कि आएन,
को व्यक्ति आयो भन्दा पनि कुन प्यानल र कुन विचार राख्ने व्यक्ति आयो भन्ने चाहिँ त्यो चिन्ता
त्यसरी सोधिदिने, त्यसरी चाहिँ त्यसलाई प्रस्फुटन गराइदिने काम हुन्छ कि समाजबाट बुझेकै व्यक्तिहरूले। र अर्कोतिरबाट हेर्दाखेरि तपाईँहरूलाई नढाँटी भन्दाखेरि फेरि भन्ने हो भने जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चुनावहरू हुँदाखेरि उद्योग वाणिज्य सङ्घ जस्तै पर्वतकै कुरा गरौँ अथवा बागलुङ, ब्याग्दी अरू अन्य जिल्लाहरूको कुरा गरौँ, 75 जिल्लामा फेरि भएका जिल्लाका सबै नेताहरू त्यसैमा अप्रत्यक्ष रूपमा नि खनिने गर्छन् के, इन्डाइरेक्ट रूपबाट खनिँदाखेरि पक्कै पनि राजनीति रहेछ भन्ने कुरो राजनीतिक लेभलबाटै लगाइदिन्छ,
त्यो पनि हो। फेरि तपाईँहरूको शब्द जुन नेतृत्वकर्ताहरू संविधान सभामा निर्वाचनको प्रतिस्पर्धी पनि बन्नु भएको छ, अब वडाको लागि तयारी पनि गर्दै हुन्छ, मेयरको लागि पनि दौडधुप गरिरहनु भएको हुनाले स्वाभाविक तपाईँलाई त्यो सवाल उठ्नु, त्यो प्रश्न उठ्नु ठिकै पनि होला।
त्यो ठिकै नै होला। र एउटा गौरवको कुरा के पनि हो त भन्दाखेरि आखिर यो राष्ट्रलाई नेतृत्व दिन सक्ने क्षमतावान व्यक्तिहरू त निजी क्षेत्रले उत्पादन गर्दो रहेछ नि त, त्यो त मान्नु पर्यो नि, राज्यले नि मान्नु पर्यो, सबैले स्वीकार्नु नि पर्यो। अहिले हेर्नुहोस् हरेक ठाउँमा जहाँ पनि मेयरको लागि उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू नि छन् अगाडि, छैनन्? त्यो त निजी क्षेत्रले उत्पादन गरौँ नि, अथवा पत्याउने किसिमले यो क्षेत्रमा लागेका व्यक्तिहरू सक्षम छन् है, यसले राष्ट्र पनि हाँक्न सक्छन् है भन्ने चाहिँ उत्पादन गर्न सक्ने एउटा निजी क्षेत्र नै रहेछ नि त।
छन्, चर्चामा धेरै छन्, मेचीदेखि महाकालीसम्मका धेरै व्यापारीको चर्चा छ।
यो त राज्यले पनि मान्नु पर्यो, सबैले।
त्यो हेर्दा हेर्दै भोलिका 2-4 वर्ष पछाडि नेपाल उद्योग वाणिज्य महासङ्घमा प्यानलगत रूपमा उम्मेदवारी आयो भने चाहिँ त्यस पछाडिको अवस्था के हुन्छ नि?
प्यानलगत रूपमा त्यसरी त आउन दिनु हुँदैन, आउन पनि हुँदैन। त्यस कुरा हामी सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। अहिले पनि त्यही कुरा छ। तपाईँले अहिले प्रश्न गर्नुभयो भने मैले यता कता सुन्छु, कुनै पार्टी विशेषले चाहिँ सपोर्ट दिएको हो कि त्यो छैन। त्यो भए पनि त्यसलाई निरुत्साहित पार्न हामी जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू अथवा वस्तुगत एसोसिएसनका चाहिँ साथीहरूले पनि गर्नुपर्छ।
अपेक्षा गरौँ तपाईँहरूको प्रयास त्यसतर्फ पनि होस्। ढकालज्यू, तपाईँलाई के लाग्छ यो राजनीतिक प्रभाव दबाब नेपाल उद्योग वाणिज्य महासङ्घभित्र विचारगत गुटको पनि सवाल उठ्ने गर्छ?
त्यो अब उहाँले पनि केही कुरा राख्नुभयो। आस्था त सबैको हुन्छ भोटिङ राइट अनुसार होइन, सबैले कुन पार्टीसँग कुन पार्टीसँग आस्था राखेको हुन्छ। अब यो वस्तुगत एसोसिएट भन्दा पनि म पनि जिल्लामा यो चुनावी प्रसङ्गभन्दा अगाडि 36 जिल्ला घुमेँ होइन।
जिल्लामा चाहिँ अलिकति बढी प्रभाव भएको देखिन्छ राजनीतिक पार्टीहरूको। कारण दुई चारवटा छन्। एउटा कारण चाहिँ तपाईँको 19 वर्षदेखि स्थानीय निर्वाचन भएन, त्यहाँका राजनीतिक पार्टीका कार्यकर्ताहरू त्यहाँ अकुपाई भएनन्, लोकल के अरे गाविसमा नगरपालिकामा अकुपाई भएनन्। त्यसैले उहाँहरूले राजनीति गर्ने प्राणी, राजनीति गर्ने मान्छेहरूले स्पेस खोज्न थाल्नुभयो अनि जिल्ला नगरमा प्रवेश गरेको अवस्था छ। अब अर्को कुरा, अब देशमा राजनीतिकरण त अब यो प्रजातन्त्र पछाडि राम्रा कुराहरू धेरै भए, कुनै कुनै नराम्रा पनि आए होइन। पोलिटिकलका पार्टीहरूले अब जो पाए त्यसैलाई प्रवेश गराउने, जहाँ पनि आफ्नो प्रभुत्व जमाउने गर्दाखेरि अलिकति राजनीतिकरण हाम्रो महासङ्घका जिल्ला नगरको उसमा देखिन्छ। तर अब मलाई लाग्छ साथीहरू सचेत हुनुहुन्छ, यो कुराहरू हाम्रै प्यानलभित्र पनि या महासङ्घभित्र पनि विभिन्न टाइममा उठ्दै गरेको छ होइन। त्यसलाई निर्मूल पार्नुपर्छ, राजनीतिकरण हुन दिनु भएन। यो विशुद्ध पवित्र व्यावसायिक महासङ्घ हो, संस्था हो होइन। त्यसमा त्यसलाई स्थान दिनुहुन्न, भोटिङ राइट या आस्था राख्नु आफ्नो ठाउँमा छ होइन। अब यो अहिले यो जुन स्थानीय चुनाव भइसकेर यो सांसदको प्रदेशको सबै चुनाव भइसकेपछि सायद जो राजनीतिसँग चासो राख्ने मान्छेहरू हुनुहुन्छ, अहिले पनि मैले सुनेको छु कि जिल्ला नगरका अध्यक्षहरूलाई 30-40 जनाभन्दा बढीलाई मेयरको पोस्टको अफर छ भनेर होइन। सायद जसलाई बढी
केहीले त उम्मेदवारी दाबी पनि गरिसक्नु भएको छ, यसभन्दा अगाडि संविधान सभाको प्रतिस्पर्धी पनि भइसक्नु भएको छ।
त्यो हो त्यस्तो पनि हुनुहुन्छ होइन। कसैले त ओपनली भनेर अब यतापट्टि नोमिनेसन फाइल नगरिकन उता बढी चासो देखाएर त्यता हिँडेको अवस्था पनि छ।
हुन त यो देशको नेतृत्व गर्ने उद्योगी व्यवसायीहरू कुनै पार्टीगत लबिङमा संविधान सभामा प्रतिनिधित्व पनि गरिसकेका छन्।
गर्दै नगर्ने पनि होइन, तर अब यो चुनावी प्रसङ्गमा चाहिँ कुनै पार्टीको प्यानल बनेर आउने र कुनै पार्टीको इन्फ्लुएन्समा चुनाव जित्न खोज्नु त्यो चाहिँ गलत हो।
तर राज्यले चाह्यो भने नेतृत्व गर्न उहाँले शर्माजीले भने जस्तो सक्षम छन् र त्यो हुन सक्छ।
अब हुनसक्छ त्यसमा त अब राजनीति गरेका मान्छे पनि राजनीति छोडेर व्यवसायमा आउन सक्छन्, तर जे गरिया छ त्यसलाई विशुद्ध भएर मतलब शुद्ध भएर त्यसैमा कन्सन्ट्रेट गरेर काम गर्नु पर्यो।
एकजना व्यवसायी मोती दुगलले त पार्टी नै गठन गर्नुभयो।
हो त्यो पनि भएको छ।
खैर शिवाकरजी, तपाईँलाई के लाग्छ यो सन्दर्भ?
ठिक छ, मैले उहाँहरूकै कुराको बिचबाट लिन्छु। दाइले के भन्नुभयो भने 40-50 जना मान्छेहरू मेयरका उम्मेदवारीमा तयारी भएका छन्। तयारी भएका होइन, तयारी समाजले पारिएको हो, मैले त्यसरी बुझ्छु। अघि भनिसक्यौँ हामीले 19-20 वर्षसम्म गाउँमा कुनै पनि समस्या देखियो भने अहिले सबभन्दा पहिला छलफलमा उद्योग वाणिज्य सङ्घ अध्यक्ष बोलाइन्छ, यसले निष्पक्ष हेर्छ भन्ने कुरामा जनतामा पुगेको छ।
पक्कै पनि।
त्यो फिल गर्छन् र उहाँहरूले यो मान्छे राख्नुपर्छ अनि यो हाम्रो पार्टीको हो, यो उहाँको पार्टीको हो, यो फलानु पार्टीको, अनि सहमति गर्नुपर्छ भन्ने कुरो हामीले देखेका छौँ। त्यही हुन खोजेको हो। तर चुनावमा जुन अहिलेको चुनावकै कुरा गर्ने हो भने चाहिँ कसैले शुभेच्छा लिएर आउला, कसैले शुभकामना पाउला कुनै पनि पार्टीबाट, त्यो अलग कुरा हो। तर कुनै पनि पार्टीले नेपालका राजनीतिक दलहरूले यो चुनावमा यसै हुनुपर्छ भन्ने दबाब दिएको अथवा दबाब महसुस गरिएको हामीले फिल गरेका छैनौँ। तर उही तपाईँले भने जस्तो केही आउने कुराहरू जस्तो हाम्रै साथीभाइ कतिजना अब अहिले पर्सि अधिवेशन 28 गतेदेखिको अधिवेशन छ, आजसम्म आइपुग्नु भएको पनि छैन। किनभने हाम्रो त अर्को चुनाव प्रचारमा पनि लाग्नु परेको छ।
स्थानीय तहको निर्वाचनको दौडधुप पनि छ, उम्मेदवारको चयन, टिकटको प्रतिस्पर्धा।
स्थानीय तहको चुनावमा हामी टिकट लिने कुरामा यो सबै कुरामा छौँ भन्नुभएको छ। उहाँहरू बिहान 28 गते बिहान या 27 गते बेलुका आउँछु भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो चिजको लागेको र यो हामीले पहिला उद्योग वाणिज्य महासङ्घको त हरेक वर्ष यही चैत मसान्तमा अधिवेशन हुन्छ भन्ने कुरो लिखितै छ, हामी कहाँमा विधानमै उल्लेखित छ। अब यही बेला स्थानीय चुनाव पनि पर्यो, सरकारले घोषणा गर्यो, एकदमै आवश्यक थियो, घोषणा गर्यो, हामी सबैले स्वागत पनि गर्यौँ। त्यो दुईटा एकैचोटि आएको देखिएर पनि अहिलेको बेला चाहिँ अलिकति बढी हो कि जस्तो महसुस भइएको पनि हुनसक्छ, हामीलाई त्यस्तो पनि लागेको हो।
पक्कै पनि।
र अहिले अब हाम्रै साथीभाइ दुईतिरै भएको देखिएर पनि हुनसक्छ। त्यसले गर्दा तर राजनीतिक पार्टीको प्रभाव या दबाव या यस्ता कुराहरू चाहिँ हामीले महसुस गरेका छैनौँ सर।
शर्माज्यू, तपाईँ जिल्ला नगरबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ मोफसलमा बसेर काम गर्नुहुन्छ, त्यहाँ कस्तो खालको समस्या छ? यतिसम्म भनिन्छ कि वस्तुगत र एसोसिएटले नगर जिल्लालाई बेवास्ता गर्छ, अलि त्यति महत्त्व दिँदैन भन्ने गुनासो पनि आउने गर्छ। त्यो तपाईँहरूले पनि महसुस गर्नुभएको छ? किनकि तपाईँहरू साना साना मझौला उद्योगी व्यवसायको पनि तपाईँहरूले सवाल जवाफ, उहाँहरूको गुनासो, उहाँहरूको पीडा तपाईँहरूले सम्बोधन गर्नुपर्छ। त्यसकारण त्यहाँ नेतृत्वले अलिक बेवास्ता गर्ने, त्यसै गरी त्यहाँका समस्यामा चासो नदिने भन्ने कुरा पनि सुनिन्छ, त्यस्ता गुनासाहरू।
के कस्ता छन् समस्या?
यो चाहिँ केही तपाईँले उठाएको प्रश्नको लागि त यो लगभग तपाईँले चाहिँ जायजै प्रश्न गर्नुभयो, धेरै राम्रो। यो चाहिँ एकदम आवश्यक थियो, तपाईँले कति बेला सोध्नुहुन्छ जस्तो लागेको थियो मलाई। यो पक्कै पनि हो कि मलाई कस्तो फिल हुन्छ भने म पनि उद्योग वाणिज्य सङ्घमा आफ्नो पर्वतको चेम्बरबाट लगभग 16 वर्ष भयो म त्यसमा इन्ट्री गरेको। यो वस्तुगत र एसोसिएटको साथीहरू जसरी चाहिँ जिल्ला नगरका चाहिँ साथीहरू चाहिँ निर्वाचित भएर जिल्ला जाँदाखेरि जति रिलेसन हुन्छ त्यति अहिलेसम्म पर्वतमा हुन्छ। पर्वत एउटा चाहिँ पहाडी जिल्ला भएर त्यहाँ वस्तुगत एसोसिएटको चाहिँ उनी छैन खासै होइन। अब पर्वत हाम्रो चाहिँ पोखराबाट 58 किलोमिटर पश्चिम मात्रै हो, तर सुगममै छ, नाम मात्रै पर्वत हो, तर धेरै सुगम जिल्ला हो। तर त्यहाँ त्यस्तो छैन। तर चाहिँ रिलेसन कसो मैले एउटा फिल के गरेको भने अहिले यो आजभन्दा एक वर्ष अगाडि कुनै यहाँ वस्तुगतको साथीहरू पर्वत जानुभएको रहेछ, तर उद्योग वाणिज्य सङ्घको अध्यक्षसित कुनै रिलेसनै छैन के। मतलब उहाँ फ्यामिली चाहिँ भेटघाट अथवा चाहिँ आफ्नो पर्सनल भेटघाटमा जाँदाखेरि पनि कमसेकम उद्योग वाणिज्य सङ्घको अध्यक्षसित कुनै सम्पर्कै भएन कि मैले। अनि त्यहाँबाट मैले यसो सोचेको एउटै महासङ्घको छाताभित्र त हामी छौँ,
पक्कै पनि हामी पर्वत गयो भने त्यहाँको पत्रकार सङ्घको अध्यक्ष को छ भने हामी खोज्छौँ।
त्यही त खोज्छौँ, तर यो चाहिँ ग्याप छ एकदम। यसलाई चाहिँ अझ निकटता गराउन जरुरी छ कि, किनभने वस्तुगत र एसोसिएट अथवा जिल्ला नगर पनि त एउटै हुन् नि, तर किनभने विधा फरक परे जस्तो कुनै कुराहरू नमिले जस्तो कुनै पोइन्ट हेला भन्दा पनि त्यो च्याप्टरै नमिलेर चाहिँ नखोजिने हो कि जस्तो त्यस्तो फिल भयो कि मलाई।
कता कता अलि हेला गरेको जस्तो, फेरि मतमा तपाईँहरू शक्तिशाली हुनुहुन्छ होइन,
त्यो मतमा त हामी शक्तिशाली पक्कै पनि छौँ, 50 हामी जिल्ला नगरले गर्छ होइन।
झन्डै 50%को होल्ड तपाईँहरूले गर्नुहुन्छ।
तर मैले यो कुरालाई पनि अहिले महासङ्घमा हाम्रो चाहिँ वस्तुगत एसोसिएसनको साथीहरू पनि हुनुहुन्छ, अब भोलि उहाँहरूलाई शुभकामना छ, जितेर आउनुहुन्छ। आएपछि यी कुरालाई यो ग्यापलाई पनि तपाईँहरूले चाहिँ फिल गर्ने, त्यसलाई चाहिँ परिपूर्ति गर्ने अब ल्याउनुपर्छ वातावरण कि हामी त एउटै हो नि। अहिले अचानक हामी त उहाँहरूसँग मेरो भेट भयो पर्वतबाट, अहिले माउन्टेन टेलिभिजनले यो जुराइदियो होइन, तर उहाँहरू चाहिँ एसोसिएट वस्तुगतमा आउँदो रहेछ, म जिल्ला नगरतिर। तर सायदै अब यस्तो प्रोग्राममा नभएसम्म भेट अब उहाँ जीवनभर उहाँहरू चाहिँ मेरो नजरमा, म उहाँहरूको नजरमा जहिलेसुकै मानस होटलमा हुनुहुन्छ, पर्वत जाँदा उहाँ सोध्नुहुन्छ, झापा जाँदा अथवा काठमाडौँ जाँदा उहाँहरूसित मेरो रिलेसन हुन्छ।
पक्कै पनि
त्यस्तै किसिमको रिलेसन त्यही छाता सङ्गठनभित्र हुँदा पनि जिल्ला नगर र वस्तुगत एसोसिएसन किन भएन? यो गराउन जरुरी छ अबको नेतृत्वले, यो जरुरी छ। र समस्या भन्नुहुन्छ भने पहाडी जिल्लामा समस्या धेरै छन्। हेर्नुहोस्, एउटा पहाडी जिल्लामा धेरै अब बाटोघाटोकादेखि लिएर अब व्यवसाय अब ठुलो चाहिँ ट्याक्सका समस्यादेखि लिएर अनुगमन, र यो राज्यले चाहिँ अनुगमन
साना साना ट्याक्सका समस्यादेखि लिएर अनुगमनको समस्यादेखि लिएर राज्यसँग समन्वयको अभाव पनि तपाईँहरूसँग त्यो छ।
अभाव पनि त छँदैछ। अब राज्यले पनि एक किसिमको चाहिँ कमसेकम यो ट्याक्स हरेक किसिमका चाहिँ एकद्वार प्रणालीबाट गरिदिने भने कमसेकम हरेक व्यवसायहरू ट्याक्स दिन मन्जुर छन्, तर सरल प्रविधि गराइदिनु पऱ्यो कि उनीहरूलाई एकहोरो चाहिँ तरिकाले तपाईँको चाहिँ राज्य प्रणालीले चाहिँ काहीँ दर्ता गरेको छ त्यहाँ ट्याक्स दिएर, नगरपालिका तिरेर त्यहाँ दिएको छ, फेरि गएको छ चाहिँ के अरे घर जग्गाको तिरेको छ, यी धेरै किसिमले हैरान परेर चाहिँ व्यवसायी अथवा चाहिँ जनताहरू धेरै किसिमले आक्रान्तित छन्। तर यसलाई सरल तरिकाले चाहिँ राज्यले र अबको नेतृत्व, निजी क्षेत्रको नेतृत्वले नि यसलाई हामीहरू चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घका वस्तुगतका सबै साथीहरूलाई बोलाएर
तपाईँहरूको यो गुनासो त धेरै वर्षदेखि सुनिँदै आएको हो, तर सम्बोधन चाहिँ हुन नसक्नुको चाहिँ तपाईँहरू कारण र कारक के देख्नुहुन्छ?
यो सम्बोधन हुन नसक्नु
प्रत्येक साधारण सभा अगाडि तपाईँहरूको गुनासो यही नै हुने गर्छ।
हो
जब निर्वाचनको मुखमा हुन्छ, निर्वाचन सकिन्छ, तपाईँको मुद्दा पीडा यथावत हुन्छ, अनि फेरि आउँछ उही तपाईँहरू त्यही मुद्दा बोकेर आउनुहुन्छ।
त्यही भएर मैले मेरो चाहिँ बुझाइ अथवा मैले भन्न खोजेको कारण के त भन्दाखेरि निजी क्षेत्र राज्यसितको दोस्रो चाहिँ अङ्ग हो भने हो त्यो सबैले स्वीकारेको छ। राज्यलाई धेरै किसिमको चाहिँ ट्याक्सबाट चाहिँ राज्य पाल्ने अथवा राज्यलाई चाहिँ एउटा स्रोत बनाएको छ निजी क्षेत्रले, लाखौँ लाख जनतालाई रोजगार दिएको छ। र यो चाहिँ जुन
अहिले त शिवाकोटीज्यूले भन्नुहुन्थ्यो समाजले त मध्यस्थकर्ताको भूमिका पनि उद्योग वाणिज्य महासङ्घको प्रतिनिधित्वलाई लिइरहेछ।
छ तपाईँ हिजोको दिनमा हेर्नुहोस् न, अब देशको परिस्थिति अनुसार मन्त्री पनि भए, कता कता चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घका अध्यक्षलाई प्रधानमन्त्री नै बनाउने जसम्मको चाहिँ खेल पनि आइसकेको थियो। भनेपछि त त्यो एउटा चाहिँ हाइट भएको पनि भएको थियो।
मन्त्री परिषदको अध्यक्ष बनाउने सम्मको चर्चा पनि सुनिएको थियो।
सम्मको चलिरहेको थियो।
भनेपछि त यसको हाइटको लागि त अब कुरै नगरौँ जिल्ला र महासङ्घको। तर मैले के कुरा गर्न खोजेँ भने अब यस्तो किसिमको उसलाई हामीले कमसेकम अब यो यही नेतृत्व अब गत वर्षका अथवा विगतका भन्दा पनि यो बेलामा तपाईँले यस्तो प्रश्न मात्रै उठाउनुहुन्छ नि त्यसपछि सेलाउनुहुन्छ भन्नुभयो भने त्यो स्वाभाविक कुरा हो। त्यसैले एउटा स्ट्रङ नेतृत्व जसले सरकारलाई पनि डिल गरेर यसको यो कारणले हामीले यसरी जानुपर्छ, यो ट्याक्स प्रणालीमा यसलाई सरल तरिकाले लानुपर्छ। सबै अहिले चाहिँ देशभरिमा चाहिँ मान्नु सपोजको लागि 3 लाख व्यवसायी चाहिँ ट्याक्सको दायरामा छन् भने 5 लाख 6 लाख ट्याक्समा चाहिँ लान सक्ने त्यस्तो चाहिँ वातावरण, त्यस्तो चाहिँ आइडिया सरकारसित बसेर जान सक्ने नेतृत्व चाहिँ हामीले चयन गर्नुपर्छ, ट्याकल गर्न सक्ने नेतृत्व चयन गर्नुपर्छ।
ठ्याक्कै यही समस्या हल गर्नको लागि तपाईँले छानेको नेतृत्वसँग चाहिँ त्यस्तो के छ योजना?
मलाई जहाँसम्म लाग्छ योजनाको कुरा भन्दा पनि अनुभव र त्यसका चाहिँ पिरमर्काहरू जसले जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अथवा औद्योगिक व्यवसायीहरूका हाम्रो देशमा पर्वतमा मात्रै नभइकन देशका चाहिँ सुगम जिल्लाहरूमा ठुल्ठुला उद्योगहरू छन्, ठुल्ठुला चाहिँ उद्योगपतिहरू हुनुहुन्छ, अब विदेशबाट आयात निर्यात गर्ने चाहिँ ठुला व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूले त करोडौँ चाहिँ ट्याक्स तिर्न पर्ने हुन्छ। तर उहाँहरूलाई पनि एउटा चाहिँ सुविधा तरिकाले, उहाँहरूलाई पनि एउटा चाहिँ सरल तरिकाले र उहाँ मानिन्छ तपाईँले अघि नै भन्नुभयो नि धेरै किसिमका चाहिँ लान्छना चाहिँ उद्योग व्यवसायलाई लगाइन्छ, यिनीहरूले चाहिँ हरेक किसिमका कामहरू गर्छन् र दुई नम्बरी काम गर्छन्, कर छलीदेखि लिएर
कर छलीदेखि लिएर दुई नम्बरीलाई संरक्षण गर्नेदेखि लिएर आफै पनि सहभागी हुनेदेखि लिएर तस्करीको संरक्षण गर्ने र गराउनेमा सम्मको आरोप उद्योग वाणिज्य महासङ्घभित्रका केही बेला त्यस्ता आरोप पनि लाग्दै आएका छन्।
सहभागी हुने हो। त्यो हो, त्यही कुरालाई चिर्नलाई हामीले फिक्स कुराहरू चाहिँ राज्यसित सरकारसित बसेर गर्नु पर्यो। र एउटा कुरो अनि अस्थिर सरकार भएको कारणले पनि हाम्रो उद्योग वाणिज्य महासङ्घबाट भनिएका धेरै कुराहरू लागू हुन सकेका छैनन्। हेर्नुहोस्, 6 महिनाको चाहिँ पहिले चाहिँ सरकार गठाउँदा 9 महिनाको चाहिँ उयो गर्भमा रहेको बच्चा फलानु दिन चाहिँ भनेर चाहिँ डक्टरले डेट दिए जस्तो चाहिँ सरकार छ। अनि यो अस्थिर सरकारमा हामीले भनेका कुरा कहिले कहाँ सुन्ने? त्यही भएर
सरकार परिवर्तनसँगै आर्थिक नीतिमा पनि परिवर्तन र त्यसपछि सरकारले ल्याउने नीतिमा पनि परिवर्तन भएपछि तपाईँहरूको एजेन्डा पनि ओझेलमा।
परिवर्तन हुनुपर्छ। र मैले अझ विशेष गरी यो प्रजातान्त्रिक प्रक्रियामा चाहिँ उद्योग वाणिज्य महासङ्घको यो निजी क्षेत्रको चुनाव भए पनि कसैले जिताउला कसैले हारौँला, यो ट्याक्स प्रणाली र चाहिँ यो हाम्रो चाहिँ राज्यसितको चाहिँ हामीले जुन सहकार्य गर्नुपर्नेमा दुवै समूह एक ठाउँमा बसेर एउटा राम्रो भिजनका साथ अगाडि बढ्नुपर्छ। त्यो अझ त्यसपछि बल्ल स्ट्रङ हुन्छ महासङ्घ जस्तो मलाई लाग्छ।
निर्वाचनमा त आर्थिक सहयोग गर्नु पर्यो भन्दा तपाईँहरूको सहकार्य जस्तो देखिन्छ नि त। निर्वाचन सकिन्छ, यो निर्वाचन होइन, राजनीतिक दलको निर्वाचन, राज्यको निर्वाचनमा सबभन्दा बढी सहयोगी उद्योगी व्यवसायी नै हुन्छ र तपाईँहरू नै हुनुहुन्छ भन्ने सुनिन्छ। त्यसपछि मुद्दाको हिसाबमा चाहिँ तपाईँहरू फेरि समन्वय गर्न सक्नुहुन्न।
यस्तो छ, अब त्यो सहयोग माग्न आउँदाखेरि सहयोग त दिन पर्ने भयो, नदिने कुरो भएन। किनभने प्रतिस्पर्धा त अब ठुलो ठाउँमा चल्छ होला, ठुलो ठाउँमा चल्छ होला, अब सानो ठाउँमा सानै, त्यो त अब त्यो त सरसहयोग भन्ने कुरा त हुन्छ नै।
प्रतिस्पर्धै चल्छ अरे नि त, तपाईँहरूको कसले कति बढी दिने, ठुलो ठाउँमा ठुलै, सानो ठाउँमा सानै, तर चल्न चाहिँ चल्छ।
त्यो फेरि हाम्रोमा कस्तो छ भन्दा एउटा राजनीतिक दल एउटा विचार राख्ने उद्योग वाणिज्य सङ्घको अध्यक्ष भयो भने उसको मन लाग्ने उसको च्यानलको मान मात्रै दिने, दुवैतिर दिने चलन हुन्छ।
किनकि व्यापार गर्नु पर्यो, सरकार परिवर्तन भइरहन्छ, सबैलाई मिलाएर अगाडि बढ्नै पर्यो।
तर त्यो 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 एउटा सद्भाव हो।
तपाईँलाई पनि आफ्नै किसिमको समस्या छ,
सद्भाव भोलि गएर चाहिँ काम लिम्ला, यसले मैले सहयोग गरेपछि यसले मलाई कुनै ठाउँमा नराम्रो गरे पनि मलाई यसले ढाक्ला भन्ने हिसाबले होइन है पर्वतको सन्दर्भमा। तर त्यो चाहिँ हुने कुरालाई
त्यो पनि हुन्छ अरे है। फेरि तपाईँको पर्वतमा मानौँ अपेक्षा गरौँ त्यो नहोला, तर अन्य जिल्लामा चाहिँ केही नहुने काम, केही हुने काम, केही गराउने काम सबैको लागि पनि सबैलाई, सबै दललाई सहयोग गरिन्छ। एकजना पूर्व मन्त्री त भन्नु नै भएको थियो, म वाणिज्य मन्त्री भएको छु, म उद्योग मन्त्री भएको छु, अब मलाई सहयोग गर्नु पर्यो, आर्थिक सहयोग गर्नु पर्यो, किनकि मैले पार्टी फुटाएर म मन्त्री भएको सम्म भनेर उहाँले च्यालेन्ज दिनुभएको थियो वीरगन्जमा अनिल झाले।
न्युजमै आएको थियो।
ढकालज्यू, तपाईँलाई नै यही सवाल जोडेँ मैले, केही जिल्ला नगरको समस्या पनि उहाँले उठाउनुभयो, त्यसको किन यस्तो व्यवस्था, त्यस पछाडि यस्ता निर्वाचन पछाडि यस्ता विषयहरूमा पनि तपाईँहरूले चासो राख्नलाई दबाब चाहिँ दिनु पर्यो, किनकि तपाईँहरूको यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, किनकि जिल्ला नगरले प्राय यही मुद्दाहरू सधैँ उठाएर आउने गर्छ।
उहाँले भनेका केही कुराहरू ठिक छ, म पनि जिल्लाकै मान्छे हो, सबै क्लोजली जिल्लाको सङ्गठनहरूलाई पनि हेरेको छु होइन। तर यस्तो छ, सबै सङ्गठनको आफ्नै आफ्नै समस्या छ। महासङ्घ ठुलो छ होइन, सेयरको हिसाबमा उहाँहरूसँग 50% छ, हामीसँग वस्तुगतको 20% मात्रै छ, एसोसिएटको 30% छ। हामी वस्तुगतमा पनि भन्छौँ कि त्यहाँभित्र भएका जस्तै कम्प्युटर एसोसिएसन भयो, स्टेसनरी एसोसिएसन, उहाँहरूका जिल्ला जिल्लामा 40-50वटा सङ्गठन छन्, जिल्ला सङ्गठनहरू, त्यसको महासङ्घ छ, त्यो महासङ्घबाट वस्तुगतको प्रतिनिधि छ। यत्रो सबै अलमोस्ट 50% व्यवसायलाई समेटेको वस्तुगत सङ्गठनको प्रतिनिधि चाहिँ 20% मात्रै।
यो त कम भयो भन्ने हाम्रै साथीहरूको कुरा पनि छ, असन्तुष्टि छ, असन्तुष्टि छ।
तपाईँहरूभित्र पनि त्यो पीडा असन्तुष्टि छ।
एसोसिएट चाहिँ कुनै एउटा कम्पनीको मालिक भएर मेम्बर बन्ने साथ 30% पायो होइन, त्यहाँबाट सेयर भोटिङ राइट बढी भयो, ती छन्। तर अब मलाई लाग्छ यो लास्टचोटिको विधान संशोधनमा सबैको केही न केही एड्रेस गरिएको छ, उहाँहरूको स्टेकलाई पनि बढाइएको छ पहिलाभन्दा होइन। र उहाँले भनेको एउटा कुरा चाहिँ मलाई के ठिक लाग्यो भनेदेखि वस्तुगतको अध्यक्ष जिल्लामा जाँदा थाहै नहुने, वस्तुगत चाहिँ अलग्गै मेम्बर जस्तो, त्यो समन्वयनको अभाव छ।
समन्वयको अभाव,
र हामीले वस्तुगतका मान्छे या एसोसिएटका मेम्बरहरूबाट जितेका मान्छेहरूले पनि जिल्लाका साथीहरूलाई केन्द्रको महासङ्घको सदस्यको नाताले उहाँहरूलाई भन्नुपर्छ जस्तो लाग्छ, समन्वयन गर्नुपर्छ। उहाँहरूले पनि जिल्लाले पनि त्यो किसिमको रेस्पोन्स पनि गरिदिनुपर्छ जस्तो लाग्छ। किनकि मुद्दा त जताबाट गए पनि एउटै हो, उस्तै खालको मुद्दा हो, पीडा त एउटै हो।
पीडा व्यवसायीहरूकै हो।
त्यसलाई अलिकति अब हामीले उम्मेदवारी दाबी गरेका छौँ, जितेर आयो भने यी कुराहरूलाई हामी मनन गर्छौँ र त्यसलाई समन्वयन गर्नुपर्छ जस्तो लाग्छ। र अघि रह्यो अब यो ट्याक्सको कुरा छस निकाल्नु भएको थियो उहाँले, तपाईँले भन्नुभएको थियो उहाँलाई।
पक्कै पनि
अब ट्याक्सको कुरा छ, जिल्लामा जाँदा साथीहरूको पनि अब बिना सूचना रेड गरिदिने अनि आतङ्क मचाइदिने, कसैलाई अब बिना प्रमाण पक्रेर लगिदिने, अब त्यो त समाजमा त उसको प्रतिष्ठामा आँच आउने कुरा भयो। नियमसङ्गत हिसाबमा इन्भेस्टिगेसन गर्नुपर्छ भने गर्नु पर्यो होइन, त्यो चाहिँ अब सरकारको तर्फबाट पनि गर्नु भएन। अर्को कुरा ट्याक्स, अब दार्चुलाको मान्छे ट्याक्स तिर्न 5,000 ट्याक्स तिर्नको लागि 20,000 खर्च गरेर आउनुपर्ने स्थिति पनि छ।
5,000 ट्याक्स तिर्नको लागि 20,000
खर्च गरेर, किनकि आउनु पर्यो, 3-4 दिन लाग्ने भयो, सदर सुर्खेत आउनलाई 3-4 दिन लाग्नु भयो, जाने आउने खर्च पनि भयो।
पक्कै पनि।
त्यो चाहिँ अब जिल्लामा घुम
अझ जुम्लाबाट आउनु पर्यो भने उसको अब उसलाई त्यो करिब करिब एक महिनाको घर भाडा चलाउने खर्च सकिने भयो।
खर्च जान्छ। अब त्यो ट्याक्स नतिरिकन तपाईँको त्यो कम्पनीले जग्गा खरिद या कुनै कारोबार गर्न पाउँदैन, ट्याक्स क्लियरेन्स त चाहियो।
चाहियो।
ट्याक्स क्लियरेन्स त्यो कम्पनीको एक्टिभिटिज भएन। अब क्लियरेन्स लिनको लागि 3 दिन चाहिँ 4 दिन, त्यसरी अब ट्याक्स अफिसको एभाइलेबिलिटी हुनु पर्यो। नत्र भने अहिले सुरु भएको छ त्यो चाहिँ जिल्ला नगरलाई उद्योग सङ्गठनहरूलाई चाहिँ ट्याक्स उठाएर कलेक्सन सबैको कलेक्सन गरेर बुझाइदिने क्षेत्रीय कार्यालयमा त्यो व्यवस्था हुनु पर्यो। कुनै कुनै जिल्लाहरूले समन्वयन गरेर त्यो गरेको अवस्था छ। र अर्को अब ट्याक्सको कुरा, अब ट्याक्स चाहिँ अब सरकारले यसरी धरपकड गर्ने गरेर पनि ट्याक्स उठाउने, उठाएको पैसा चाहिँ फ्री
अनि ट्याक्स नतिर कालो सूचीमा पर्ने पनि गलत हो नि त।
होइन, त्यो त ट्याक्स त तिर्नुपर्छ राज्यले दिएको देखि
नाम चलेका व्यापारीहरूको कालो सूचीमा पत्रिकामा, दैनिक पत्रिकामा पर्दाखेरि चाहिँ अलिक नमिठो लाग्छ फेरि।
होइन। ट्याक्स त होइन, ट्याक्स त ट्याक्समा मेरो पनि असन्तुष्टि छ। जस्तै मैले डेभलप कन्ट्रीहरूमा हेरेको जापानतिर अन्त एउटा कन्जम्सन ट्याक्स हुन्छ तपाईँको 3% 2%बाट सुरु गरेर 5%, यहाँ एकैचोटि 13% भ्याट भनिदिएको छ।
पक्कै पनि।
तर कतिमा जनताले ट्याक्स तिर्छ? 14%ले तिर्छ, अरू 86%ले ट्याक्स तिरेको छैन। त्यसैले सबै व्यापार बिजनेस साना दोकान सबैमा अलिकति अनलाइन सिस्टम हुनु पर्यो, त्यसको टेक्नोलोजी हुनु पर्यो। बरु कम ट्याक्स ल्याऊ, मासमा जाऊ, सबैलाई ट्याक्ससँग आबद्ध गराऊ। सबैले ट्याक्स तिर्यो भनेदेखि उनीहरूलाई पनि देशको बढी माया हुन्छ। अनि केही मान्छेले मात्रै ट्याक्स तिरेका छन्, अनि उनीहरूले पनि आफूले पनि
त्यस्तो किसिमको समन्वयकारी भूमिका नेपाल उद्योग वाणिज्य महासङ्घले पनि खेल्नुपर्छ होइन?
त्यो कहिले केही न केही कमी कमजोरी छ, कुरा त उठिया छ, कुरा नउठेको होइन। त्यसैले मासमा जानु पर्यो र सबैले ट्याक्स तिर्ने व्यवस्था
मासमा लाने तपाईँहरूको काम पनि हो र च्यापिरह्यो भनेर गुनासो गर्नुभन्दा पनि तपाईँहरूले यसलाई समन्वयकारी भूमिका खेलेर मिलाउने व्यवस्थापन पनि गर्नु पर्यो।
मिलाउनेतिर लानु पर्यो, मर्यादित हिसाबमा हुनु पर्यो कानुनले। नै अर्को कुरा त्यो ट्याक्स भने ट्याक्स त उठायो, धरपकड गरेर उठायो, चित्त नबुझ्ने कुरा के छ भने अनि लगेर खर्च भएन, मन्त्रालयले खर्च गर्न सकेन, मन्त्रालयसँग क्यापासिटी छैन, यत्रो ब्युरोक्राट छ, हामीले दिएको ट्याक्सबाट तलब खाएको छ, अनि त्यो खर्च नगरिदिने, त्यसलाई पब्लिक एक्सपेन्डिचर नगरिदिने, बजेट आउँछ अर्को वर्ष बजेटमा पनि त्यही कुरा रिपिट गरे हुन्छ, तर एक वर्षसम्म कामै सुरु भएको हुँदैन।
बजेट फ्रिज भएको छ।
ठुल्ठुला मेगा प्रोजेक्ट छन्, जस्तै हाइवे, नेसनल हाइवेहरू बनाउन हामीसँग बाँकी नै छन्। अहिले त बिजुलीको केही राहत मिलेको छ, बिजुलीको अहिले रिसेन्टली होइन, बिजुलीको पनि ठुल्ठुला पावर मेगा प्रोजेक्ट बनाउन सक्छ, अनि सरकारले शान्ति सुरक्षा दिन सक्छ। व्यापार गर्नलाई व्यापारको साइज बढाउन त हामी बसेकै छौँ नि, यत्रो व्यवसायीहरू आबद्ध।
ढुकाजु, चिया उत्पादकहरूको समस्या चाहिँ के छ?
चियाको चाहिँ के छ भने यो अलिकति इन्टरनेसनल ब्रान्डको प्रोडक्ट भयो होइन, सर्टेन
किनकि हाम्रा चिया, हाम्रा कफीहरूको चर्चा अन्तर्राष्ट्रिय बजारमा पनि हुन्छन्, तर तपाईँहरूले निर्यात गर्न सक्नु भएको छैन।
हुन्छ होइन, त्यस्तो
हामी यस्तो देश हो 92% आयात गर्ने र 8% निर्यात गर्ने देश हो।
हो
नाकाबन्दीमा हामी कुन हदसम्म रहेछौँ, हाम्रो अवस्था कस्तो रहेछ भने थाहा भयो। तपाईँले थाहा पाउनु होला, तपाईँहरूले अब कति उत्पादन गर्नुहुन्छ। हामीले वर्षमा 1 अर्बको त धनियाँ आयात गर्दो रहेछौँ।
गर्छौँ। अब चियाको विषयमा चाहिँ के
तपाईँहरू हामी चियाको सम्भावना भएको देश भन्छौँ, हुन त पर्वत पनि कफीको सम्भावना, लप्सीको
पर्वत
लप्सीको
सम्भावना भएको, कफी, सुन्तला।
लप्सी कफी सुन्तला।
कफी पनि छ क्यार होइन, चियाको अब राम्रो पनि छ। जस्तै 57 साल हो, अहिले झापा र इलाम मात्रै
तपाईँ झापा पनि त्यो व्यवसायमा आबद्ध हुनुहुन्छ। झापा भनेपछि, झापा इलाम भनेपछि चिया व्यक्तिमै त्यो एक अर्काको परिपूरकको रूपमा हामी बुझ्ने गर्छौँ।
हो होइन, अब झापा इलाम मात्रै रहेन, 16वटा जिल्लामा भएको छ। यी तपाईँको काभ्रे जिल्लामा पनि चिया आइसकेको छ। त्यतिखेर 57 सालमा हामीले नीति बनाउँदाखेरि 40% मात्रै हाम्रो लोकल प्रोडक्सनले धाउँथ्यो, 60% हामी इम्पोर्ट गर्थ्यौँ। अहिले ठ्याक्क उल्टो अवस्था छ, अलमोस्ट उल्टो छ। 60% प्रोडक्सनले हाम्रो लोकल कन्जम्सनलाई कभर गरेको छ, 60% मात्रैले 40% हामी एक्सपोर्ट गर्छौँ।
60%ले
तर त्यो एक्सपोर्ट अलिक व्यवस्थित भएन, आफ्नो ब्रान्डबाट भएन। अहिले नेपाल टी भन्ने ब्रान्ड त निस्किया छ। हाम्रो चाहिँ सबै सिलगढी हुँदै कलकत्ता हुँदै इन्डियन अक्सनबाट उनीहरूको ब्रान्डिङ भएर बाहिर एक्सपोर्ट भएको छ। तर पहाड हाम्रो चिया, तराईको चिया, पहाडको चिया चाहिँ आफै पनि अब युरोप, अमेरिका, जापानतिर अर्थोडक्स चियाहरू चाहिँ इम्पोर्ट भएको छ।
हाम्रो चिया
त्यहाँबाट पनि धेरै चिया अहिले उता गएर दार्जिलिङ चियाको नामबाट ब्रान्डिङ भएर गइरहेछ,
नेपालमा उत्पादन भएको चिया दार्जिलिङको नाममा बिक्री भइरहेछ।
बिक्री भइरहेछ। त्यो चाहिँ अब के भने उनीहरूको अब टी बोर्ड धेरै स्ट्रङ छ, ठुलो। जस्तै इन्डियाकै टी बोर्डको कुरा ल्याउँदा उनीहरूसँग 10,000 भन्दा बढी बजेट छ। कोकलाई नर्मलाइज गर्नलाई, कोकको मार्केटलाई रोक्नको लागि उहाँहरूले चाहिँ कति पैसा खर्च गरेर कोल्ड टी बनाएको छ होइन, भेन्डिङ मसिनबाट कोल्ड टी चाहिन्छ, कोक जस्तै उत्पादन अरू अरू थपिया छ होइन। अब हामीले अब त्यो सुरुवातै गर्न नसकेको अवस्था छ। अब पोलिसीमा आउँछ, हामीले सरकारमा डेलिगेसन लिएर जाँदा पनि सुनवाई गर्ने कुरा हुन्छ, सम्झौता पनि हुन्छ, कहिलेकाहीँ बजेटमा पनि आउँछ, पोलिसीमा कार्यान्वयन।
कार्यान्वयन चाहिँ हुँदैन।
अब त कार्यान्वयन म जोड्न खोज्दैछु, हामीले दिएको पैसा खर्च गर्न सकेका छैन, हामीसँग रोड छैन। तपाईँको साउथ इन्डियाबाट सामान लिएर आयो बोर्डरसम्म भने जति पैसा लाग्छ, बोर्डरबाट काठमाडौँ लिएर आउँदा उहाँ त हाम्रो जयजी त त्यसमा अझ पोख्त हुनुहुन्छ होइन, त्यति पैसा लाग्छ।
म आउँछु, त्यही सवाल जोडेर म आउँछु उहाँसँग पनि।
भनेपछि लोजिस्टिक कस्ट उद्योग चलाउनको लागि धेरै लागिरहेछ रोड नभएकाले। अब मेचीको प्रोडक्ट चिया मेचीको चिया चाहिँ महाकाली लान सक्ने अवस्था छैन, उताबाट इन्डियाबाट ल्याएर खाएको चाहिँ सस्तो हुन्छ। भनेपछि हामीले इन्फ्रास्ट्रक्चर सञ्जाल जबसम्म बनाउँदैनौँ, हाम्रा प्रोडक्टहरू कृषि सम्बन्धी प्रोडक्ट अरू प्रोडक्टहरू पनि कम्पिटेटिभ एज पाउँदैन त्यसले। त्यसैले हामीसँग पैसा पनि छ, रेमिटेन्सको पैसा पनि यत्रो विदेशबाट आएको छ, भनेपछि किन खर्च गर्दैनौँ? खर्च गर्दा अर्को पनि फाइदा छ तपाईँको, जति बढी ट्रान्जेक्सन भयो पैसाको त्यति बढी ट्याक्स आउँछ, त्यति के अरे उत्पादन हुन्छ, त्यति बढी आर्थिक ग्रोथ गर्छ।
बढी उत्पादन पनि हुन्छ, त्यति आयात निर्यात पनि हुन्छ।
अहिले त अब 6%को एक्सपेक्ट गरिरहेको छ, राम्रै हो, साउथ एसियामा हाइएस्ट जस्तो छ यो वर्ष चाहिँ होइन। तर हामीले जति बढी पब्लिकको बाहिरतिर त मैले देखेको विकास भइसकेको छ, सबै भइसकेको छ, अलिकति इकोनोमिक डाउन होला जस्तो स्थिति भयो भने भएको इन्फ्रास्ट्रक्चरलाई पनि तोडेर पब्लिक स्पेन्डिङ भनेर उनीहरूले बिलियन डलर खर्च गरिदिन्छ क्या, अनि तोडेर अर्को संरचना बनाइन्छ। त्यो पैसा त बजारमा आयो नि, त्यसले रोजगारी दियो, ट्रान्जेक्सन बढाइदियो, मान्छे अनि सर्कुलेसन बढ्यो, ट्याक्स आयो। पैसा भनेको त राख्ने चिज होइन,
मानिसहरू परिचालित भए, उत्पादन पनि परिचालन भयो।
उत्पादन त्यो पैसा राख्ने भनेको एक किसिममा इकोनोमिक टर्ममा भन्दा अपराधै मानिन्छ क्या। पैसालाई राख्नुहुन्न, पैसालाई मुभ गर्नुपर्छ। अब सरकार आफैले राखिरहेछ पैसा, 300 अरबभन्दा बढी चाहिँ फ्रिज गरेर राखिरहेछ।
हरेक वर्ष बजेट फ्रिज भयो भन्ने समाचार हामीले बनाउनु पर्छ, तपाईँले सुन्नुपर्छ।
राखेको छ।
सुन्नुपर्छ, त्यस्तो अवस्था छ।
शिवागढीज्यू,
हस् सर, म अब ट्याक्स छ, मैले पहिला ट्याक्सको कुरामा जुन तपाईँले उठाउनुभयो, ट्याक्सको कुरामा सही कुरा हो, ट्याक्स कलेक्सन गर्ने अफिसहरू सबैतिर भइदिएनन्, एउटा समस्या त्यो हो।
तपाईँहरूको आफ्नो समस्या पनि छन् भन्सार व्यवसायीहरूको।
हामीले धेरै ज्यालदेखि यो भनी पनि रहेछौँ। उद्योग वाणिज्य सङ्घले ट्याक्सका प्रमाणपत्रहरू हामीले वितरण गर्न चाहिँ सहयोग गऱ्यौँ। अहिले दाइले भन्नुभयो काहीँ काहीँ एक दुई ठाउँ हामी ट्याक्स पनि कलेक्सन गरेर बुझाउन पनि सुरु गरेका छौँ। अब यस चिजलाई ट्याक्स र उद्योग वाणिज्य सङ्घ बिच कुनै चिज भएर लिएर गइयो भने भोलिको दिनमा पक्कै पनि हुन्छ। र अर्को कुरो, मेरो फरक कुरो चाहिँ के हो भने ट्याक्स सबैले तिरेनन् भन्ने कुरो चाहिँ म चाहिँ मान्न तयार छैन।
ट्याक्स चोरहरूको पनि समस्या उस्तै छ र महासङ्घले कहिलेकाहीँ संरक्षण गरिदिन खोज्छ भन्ने पनि आरोप छ।
त्यो होला, आएको छ। म तपाईँलाई पहिला ट्याक्स तिरेननको कुरामा जान्छु, त्यसपछि यसमा आउँछु। ट्याक्सको तिरेनन् भन्ने कुराको म विरोध किन गर्छु भनेदेखि म भन्सारमा बस्छौँ हामी। विदेशबाट तपाईँ भनिसक्नुभयो 90% हामी आयात गर्छौँ। सबै सामानहरूमा नेपाल सरकारले भन्सार या भ्याट लगाएकै छ, त्यो सबैले तिरेकै हुन्छ। त्यो तिर्ने व्यापारीको नाममा, उद्योगपतिको नाममा भने पनि त्यो लाउने मान्छे पहाडमा एउटा जोसुकै भएको एउटा गरिबले पनि एउटा सर्ट लगायो भने त्यसले नेपाल सरकारलाई ट्याक्स तिरेको छ।
पक्कै पनि,
क्लियर कुरा। तपाईँले बोकेको एउटा चाउचाउको प्याकेटमा पनि तपाईँले सरकारलाई केही पैसा तिर्नु भएको छ भने ट्याक्स तिरेनौँ या ट्याक्सको ब्राकेटमा आएनौँ भन्ने कुरा चाहिँ होइन, आएको छौँ हामी।
पक्कै पनि।
तर गभर्मेन्ट पोलिसी र हाम्रो डब्लुटिओको सिद्धान्त अनुसारले के चाहिँ गर्छ भने नेसनल र इन्टरनेसनल दुइटै कुरालाई हेरेर ट्याक्सका कुराहरू निर्धारण गरिन्छन्। त्यसले गर्दा अहिले हामीलाई ट्याक्समा देखिएको एउटा अर्को समस्या म उठाउँछु अनि त्यसपछि तपाईँसम्म भन्सारको कुरामा आउँछु। हामीलाई सरकारले कुनै पनि लालछाना लगायो, तपाईँले भन्नुभयो कुनै पनि चिजहरू गर्यो, हामीलाई ट्याक्स यति पैसा तिर्नु भनेर निर्धारण गरेर दियो, जुन चिज हामी तिर्दैनौँ या हामी सक्दैनौँ या हामी यो चिज होइनौँ भनेर हामीले दाबी गर्नु पर्यो भने 50% चाहिँ हामीले पहिला बुझाएर मात्रै हामी मुद्दामा जानुपर्ने प्रावधान छ। अहिले उद्योग वाणिज्य सङ्घले सबैभन्दा ठुलो कुरो उठाएको कुरै यही हो।
तपाईँहरू कोर्टसम्म जान चाहिँ समस्या छ है, तपाईँहरूको अहिलेको गुनासो नै त्यही छ।
सरकारले तपाईँलाई कोर्टसम्म जानलाई पनि हामीलाई बाटो चाहियो, बाटो चाहियो। त तैँले त बदमासी नगरिकन यो तैँले बदमासी गरिस् भनिदिने र सफाई पाउने ठाउँ त मौका चाहियो, सफाई लिन जाने ठाउँ जान त हामी फ्रिली पाउनु पर्यो नि।
तपाईँलाई सफाइ दिनको लागि मौका छैन तपाईँलाई।
50% तपाईँ म 50 लाख रुपियाँ तिर्न नसक्ने मान्छेलाई 5 करोड रुपियाँको मुद्दा लगाइदिने या तैँले गरिस् भनिदिएर उहाँहरूको ट्याक्सको कुरो देखाइदिने। अब मैले 2.5 करोड रुपियाँ या 2.5 करोडको ब्याङ्क ग्यारेन्टी केही चिज राखेर जानु पऱ्यो भने मैले कसरी राख्ने? मैले त जान सक्ने वातावरणै भएन। यस चिजले पनि कतिपय व्यवसायीहरू धराशायी हुनुभएको छ। यस चिजमा जुन दिनसम्म कोर्टले फैसला दिँदैन, उहाँहरूको सरकारको कुरो छैन, कोर्टले फैसला ढिलो गर्छ त सरकारको कुरा हो, छिटो गराउनु पर्यो। 6 महिनामा फैसला गराइदिनुहोस्, 3 महिनामा गराइदिनुहोस्, हामी तयार छौँ, तिर्नु पर्यो, कोर्टले नै भन्यो भने तिर्नु तयार छौँ। यो सबभन्दा ठुलो हामीले उठाएको कुरो एउटा भयो। एउटा ट्याक्स कलेक्सन अफिस उहाँहरूको देशभरि हुनु पर्यो। र तेस्रो कुरो तपाईँलाई मैले भन्सारको कुरामा आएँ। भन्सारको
तपाईँहरूको चाहिँ उत्तरदायित्व के रहनु पर्यो त्यो पनि जवाब दिनुहोस् न।
हाम्रो उत्तरदायित्व, हामी भनेको विशुद्ध तपाईँहरूले हेर्नु भएको छ, पौराणिक ग्रन्थमा देख्नु भएको छ, व्यवसाय गर्ने मान्छे, व्यवसाय गर्ने मान्छेले कसरी हुन्छ आफ्नो व्यवसायमा दुई पैसा कमाउँ, मेहनत गरौँ, त्यो चिजलाई फेरि व्यवसायमै लागौँ, हामीसँगै समाज पनि परिवर्तनै होस् जाओस् भन्ने कुरो हाम्रो मूल उद्देश्य त्यही हो। हामीलाई अरू कुनै पनि कुरो छैन।
सामाजिक उत्तरदायित्व तपाईँले पनि वहन गर्नुपर्छ।
वहन गरेको होइन,
तर कहिलेकाहीँ झट्ट हेर्दाखेरि व्यापारी व्यवसायी भनेको ट्याक्स चल्ने, कर नतिर्ने अनि जति सक्दो कमाउने मात्रै उद्देश्य हुन्छ, उसले सामाजिक उत्तरदायित्व वहन गर्दैन, पैसाको लागि जे पनि गर्छ भन्ने किसिमको आरोप तपाईँलाई लाग्ने गर्छ।
होइन, होइन, होइन। तपाईँहरूले भनेको कुरो सही हो। हामी उद्देश्य त्यो राखेको हौँ, त्यो राख्यौँ भन्दैमा हामी त्यही मात्रै उद्देश्य सबै गरेको भए यो तपाईँले यो कार्यक्रम गर्ने या उद्योग वाणिज्य सङ्घको चुनाव यस्तो हुने अथवा जिल्लामा आज उद्योग वाणिज्य सङ्घका मान्छे त्यति पपुलर हुनुपर्ने कुनै पनि थिएन। हामीलाई समाजले हेर्ने चिज फरक हुन्थ्यो, त्यो चिज छैन। मैले भने विभिन्न कारणले सबै मान्छे एकै छैनन्, हरेक क्षेत्रमा केही न केही काहीँ कमी कमजोरी रहन्छन्। तर कमी कमजोरीमा हाम्रो ट्याक्सको विषयमा चाहिँ के छ भने एक त सरकारले यथेष्ट रूपमा आफ्ना चिज कार्यालयहरू विस्तार नगरेर नराखेर तयार छौँ।
चुस्त दुरस्त राख्नु पर्यो, तपाईँहरू कर तिर्न तयार हुनुहुन्छ
दोस्रो कुरो समयमा कति कुरा नेपालका कानुनमा, करका कानुनमा के छन्
र कर नतिर्ने र कर छल्नेलाई पनि तपाईँहरूले कारवाही गर्नुपर्छ भनेर देखाइदिनु पर्ने छ फेरि त्यहाँ चाहिँ।
हो देखाइदिनु पर्यो। अनि हामीले कुरा अघि तपाईँले यसैमा ट्याक्सको कुरामा चन्दाको कुरा जोड्नु भएको थियो। नेपाल सरकारको नीतिमा के छ भनेदेखि तपाईँले कमाएको पैसाको यति पर्सेन्टसम्म तपाईँले सहयोग गर्न पाउनुहुन्छ भन्ने उहाँहरूले हामीलाई त्यो ट्याक्स छुटको ब्राकेटधरि बनाइदिनु भएको छ। त्यसले गर्दा जिल्लामा सहयोग पार्टीलाई कुनै पनि उम्मेदवारलाई सहयोग गर्नु भनेको कुरो त्यो एउटा सामाजिक दायित्वभित्र परेरै गरिएको हो, होइन। त्यसमा मैले भोलि ट्याक्स छल्न पाऊँ अथवा फलानु नेताले यसो गर्यो भने मैले यस्तो काम पाउँछु भन्ने यो कुरा होइन। यो कुरा भोलि कुन जुनसुकै पार्टीले पनि पाउन सक्छ, त्यस्तो छैन, त्यस्तो छैन।
हामी त्यही अपेक्षा गर्छौँ त्यस्तो नहोस्, त्यस्तो नहोस्, तपाईँहरूको विचार पनि त्यस्तो नहोस्।
अब तपाईँलाई अब मैले भन्सारको कुरा ल्याएँ तपाईँलाई। ट्याक्सको कुरामा भन्सारमा तिरेको भिएटीको नाममा, मूल्य अभिवृद्धिको नाममा होस् अथवा भन्सार महसुलको नाममा होस् अथवा अहिले हामीले स्वदेशी प्रडक्टलाई बचाउने भन्ने एउटा एक्साइज ड्युटी भन्छौँ हामी, त्यो अन्तशुल्क भनेर जुन राख्छौँ, जुनसुकै नाममा होस्, कुनै न कुनै रूपमा सरकारले पैसा त लिन्छ, सबैलाई लिन्छ।
हाम्रामा के छ भने अलिकति हामीले WTO को कुरामा गएर हाम्रा आवश्यकताका चिजहरूमा चाहिँ अलि बढी भन्सार लिन्छौँ। हाम्रा आवश्यकताभन्दा पनि राम्रा आवश्यकताका चिजमा चाहिँ भन्सार कम पनि छ। जस्तो हामी सेलुलर मोबाइल टेलिफोनमा हामी भन्सार लिँदैनौँ, VAT लिन्छौँ, त्यो पनि फिर्ता दिन्छौँ। 60% थियो, अहिले 50% भएको छ। तर हाम्रै मुलुककै हाम्रै कुरा गर्ने हो भने त्यो एउटा पहाडको कुना काप्चामा, दार्चुलामा, ताप्लेजुङमा बस्ने मान्छेले लाउने स्वेटरमा चाहिँ हामी ज्याकेटमा चाहिँ 20% भन्सार लिने, काठमाडौँमा हातले चलाउने मोबाइल फोनमा अथवा सहर बजारमा भएका चिज कम्प्युटरहरूमा चाहिँ हामी 0% भन्सार लिने। समस्या त छ नि।
समान न्यायोचित व्यवहार भएन।
न्यायोचित भयो त। सबैभन्दा पहिला न्यायोचित तपाईँले खाने लाउने बस्ने चिज हो कि होइन त? तर अन्तर्राष्ट्रिय समस्याले गर्दा पहिलो कुरालाई तपाईँका मोबाइल फोनमा छुट छ, तपाईँले हेर्ने टेलिभिजनमा छुट छ, तपाईँले लाउने घडीमा छुट हुनसक्छ, तपाईँले चढाउने ल्यापटपमा छुट छ।
घाँस बाँस कपासमा महत्त्व राखिदिनु पर्यो।
त्यो ल्यापटप कुनै नेपालीले, कति मान्छेले त म त योसम्म दाबी गर्छु लगभग 1 करोड मान्छेले ल्यापटप के हो थाहा छैन। नेपालका मान्छेलाई थाहा छ त छैन।
2.25 करोड जनसङ्ख्यामा करिब 1 करोडलाई ल्यापटपको बारेमा
ल्यापटप खोल्न आउँदैन,
सही कुरा।
थाहा नहुन पनि सक्छ, नदेखेको पनि हुन सक्छ।
नहुन पनि सक्छ, हुन सक्छ। त्यसमा चाहिँ सरकार छुट दिने, अनि तपाईँ त्यही 1 करोड मान्छेले जन्मेकै दिनदेखि लाउनु पर्ने लुगामा चाहिँ छुट नदिने। अघि तपाईँले भन्सारको कुरो उठाएको
पक्कै यही मुद्दा उठाउनु होला तपाईँहरूले। यही मुद्दा अहिले आम नागरिकको चासोको विषय पनि छ। एकैछिनको विश्रामपछि तपाईँहरूसँग अरू विषय प्रसङ्ग लिएर आउनेछु म छोटो विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी उद्योग वाणिज्य महासङ्घमा देखिएको नयाँ नेतृत्वको लागि भइरहेको महासङ्ग्रामका विषयमा केन्द्रित भएर अनि आर्थिक समृद्धि र आर्थिक मुद्दाका सवालमा छलफल गरिरहेका छौँ। एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछु, अन्य सवाल जवाफ पनि छ। एकैछिनको विश्रामपछि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी, व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघको भागबण्डा। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वमा भइरहेको महासङ्ग्राममा का विषयमा आज हामी छलफल गरेका छौँ। किनकि निजी क्षेत्रको निर्वाचन अलिक बढी महँगो नै हुन्छ भनिन्छ, त्यसकारण पनि सबै व्यापारी व्यवसायीको छाता सङ्गठन भएका कारणले पनि चासोको विषय छ र कस्तो नेतृत्व आउँछ र कस्तो नेतृत्व चयनका लागि दौडधुप भइरहेको छ र के भइरहेछन् गतिविधि, यिनी विषयवस्तुमा केन्द्रित भएर र त्योसँग सम्बन्धित केही मुद्दाहरू र राज्यसँग गर्नुपर्ने समन्वयका सन्दर्भ र राज्यले देखाउनु पर्ने अपेक्षा शुभेच्छा, यिनी सबै विषयवस्तुमा केन्द्रित भएर र त्यो सँगसँगै उद्योगी व्यापारीको अवस्था र उनीहरूका चिन्ता र उनीहरूका गुनासाका सवाल पनि हामी जोडिरहेका छौँ। तीनजना व्यक्ति हुनुहुन्छ जो यो मुद्दासँग नजिक हुनुहुन्छ, यो प्रतिस्पर्धामा हुनुहुन्छ, जो वस्तुगत तर्फको सदस्यका उम्मेदवार हेमराज ढकाल, त्यसै गरी वस्तुगत तर्फको सदस्यका उम्मेदवार जयप्रसाद शिवाकोटी र त्यसै गरी नगर जिल्लातर्फको प्रतिनिधित्व गर्नुहुन्छ हरिओम शर्मा। तीनजनासँग आज म यो निर्वाचनको सन्दर्भमा छलफल गरेको छु। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। म ढकालज्यूबाट प्रारम्भ गर्छु। उद्योग वाणिज्य महासङ्घको निर्वाचन अत्यन्तै महँगो हुन्छ, स्पष्ट भन्नुपर्दाखेरि पैसाको चलखेल पनि हुन्छ। केही अध्यक्षहरूले त अहिलेकै वरिष्ठ उपाध्यक्षका प्रतिस्पर्धीले पनि भनिसके यहाँ पैसा र पहुँचको प्रदर्शन भइरहेछ भनेर पनि उहाँले प्रतिस्पर्धीभित्रबाट प्रतिक्रिया पनि आइसकेको छ। त्यति महँगो हुन्छ, कति खर्च तपाईँले तयार गर्नुभएको छ?
खोइ त्यस्तो त मलाई त लागेन। अब त्यसरी तयारी गरेर काउन्टेबल पैसे नै फन्डै बनाएर चुनाव लडेको अवस्था होइन। सायद हाम्रो होइन, सायद हाम्रो वस्तुगतको कम मेम्बर भएर पनि हो कि अलिकति अब मुभमेन्ट चलमल जिल्लामा चाहिँ अलिकति हुन्छ कि जस्तो लाग्छ।
परि आयो भने चाहिँ खर्च गरिन्छ,
तर अब त्यसरी पैसै खर्च गरेर पदाधिकारी नै किन्ने त्यस्तो अभ्यास त अब यो अलिकति गाईगुई हल्ला पनि बढी हो।
पदाधिकारीमा चाहिँ अलिक बढी हुन्छ।
अब आजको त्यो आज
काहीँ गुई हल्ला पनि हो, तपाईँले भन्न पनि चाहनु भएन।
होइन, आजको टाइममा त्यहाँका जिल्लाका अध्यक्षहरू किनेर किनिन्छ भने उनीहरू आफै सक्षम छन्, उनीहरू अरबौँको व्यापार गरेर बसेका मान्छे छन्, कतिले किन्ने? यो
लेनदेन पनि त्यही हिसाबले हुन्छ होला नि त, सानोको सानै ठुलोको ठुलै।
होइन, पहिला पहिला हुन सक्थ्यो कि अहिले इकोनोमीको साइज ठुलो भइसक्यो, उद्योग व्यापार ठुलो भइसक्यो, जिल्लाका अध्यक्षहरू उहाँले अघि जयलीजीले भने जस्तो सबै जिल्लाका गतिविधि कन्ट्रोल गरेर बसेका हुन्छन् होइन।
अह झापाबाट व्यवसाय गर्नुहुन्छ, कुटनीतिक जवाफ दिन त तपाईँ चतुरै हुनुहुन्छ।
त्यस्तो होइन, मलाई होइन, त्यो सिनियरहरू तपाईँहरूले सूक्ष्म अध्ययन गर्दा त्यो देखिन्छ।
अह अह अह
अब पहिलाका अब यो पहाडका जिल्लाहरू, दुर्गम जिल्लाहरूलाई उहाँहरूलाई व्यापार कम थियो। अहिले म लास्टचोटि रुकुम गएको थिएँ, रुकुममा एउटा एउटा पेट्रोल पम्प 4 करोड इन्भेस्ट गरेर खोलेका छन् मान्छेहरूले रुकुम जस्तो ठाउँमा। अब त्यहाँको मान्छेहरू करोडपति तपाईँको सयौँ छन्। अब तिनै हुन् उद्योग वाणिज्य सङ्घमा आबद्ध हुने हरेक साना साना जिल्लामा। पहिला भनेको बिजनेसको साइजै सानो थियो, मलाई अहिले पनि याद छ।
लेनदेन पनि सानै थियो, बिजनेसको साइज पनि बढ्यो, लेनदेन पनि बढ्यो।
यो प्रजातन्त्र आउँदाखेरि 46 सालमा 22 अरबको बजेट आएको थियो।
अह अह अह
अहिले आएर तपाईँको अब 1000 अरबको आउने कुरा छ। भनेपछि बिजनेसको साइज ठुलो भइसकेको छ, साथीभाइहरूका उद्योग धन्दा व्यापारको साइज पनि ठुलो भइसकेको छ। त्यसैले राम्रो व्यवहार गरेर, आफ्नो एजेन्डा प्रस्तुत गरेर, आफूलाई सक्षम देखाएर, मिलनसार स्वभाव देखाएर भोट लिने भन्ने कुरो हो। 1-2 लाख फालेर अहिले पैसा किनेर त्यस्तो अबको टाइममा मलाई लाग्छ कसैले ट्राई गर्नु पनि मूर्खता हो, त्यो बेकार हो। अब डिनर खानु, लन्च खुवाउनु, ब्रेकफास्ट खुवाउनु, यसो कफी खान जानु, त्यो त भाइचाराको हिसाबमा व्यापारीहरूको वास्तवमा नर्मल्ली डिलिङ गर्दा पनि हामी गर्छौँ होइन। त्योभन्दा बाहिर जहाँ गएर भोट आउँछ जस्तो पनि मलाई चाहिँ लाग्दैन, मेरो अनेस्टली बोल्नु पर्दाखेरि।
शर्माज्यू, तपाईँलाई कस्तो लाग्छ?
त्यही नै हो, जस्तो यो सुनाइमा त्यस्तो सुन्न आउने स्वाभाविक कुरा छ, तर यही नै हो सबभन्दा खतरा पोइन्ट भनेको तपाईँले चाहिँ गरेको प्रश्न लेनदेनको कुरा।
अँ
उद्योग वाणिज्य महासङ्घ कतिको स्ट्रङ गराउने र अहिलेका चाहिँ जुन भएका चाहिँ अहिले चाहिँ भोटिङ राइट भएका चाहिँ नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू अथवा वस्तुगत एसोसिएटका जति पनि नजिकका अथवा टाढाका नेपालभरिका जति पनि चाहिँ अहिले चाहिँ यसमा भोट गर्न चाहने अथवा मान्यता प्राप्त उद्योग वाणिज्य सङ्घ अथवा एसोसिएट र वस्तुगतका चाहिँ भोटर राइट भएका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, ख्याल गर्नुपर्ने कुरा यो हो। मलाई जहाँसम्म लाग्छ मैले पनि सुनेको छु, अहिले पनि होइन, यो अगाडि पनि मैले सुनेको हुँ, योभन्दा अगाडिका चुनावहरू पनि मैले नसुनेको होइन, ठ्याक्कै हामीले देखिएको छैन, तर खतरा नै त्यहीँबाट पैदा हुन्छ जब आफ्नो अस्तित्व सुन्नु
ठ्याक्कै ख्याल गर्नुपर्ने चाहिँ यही नै विषय हो नि त। अह त्यो त निर्वाचनको प्रतिस्पर्धीले देखिने गरी त कहाँ गर्छ र, गरिने त छोपेर नै हो।
न, देखिने गरी नगरी गरेका कुराले त भोलि देखिने गरी चाहिँ महासङ्घ कमजोर हुन्छ नि त।
अह
त्यो चाहिँ चयन गर्ने बेलामा जब हामी बिक्री भयौँ, चाहे त्यो देशको चाहिँ कुना कन्दराको चाहिँ महासङ्घ के अरे संस्था होस्, उद्योग वाणिज्य सङ्घ होस्, चाहे सुगम ठाउँको होस्, पैसा देखेपछि चाहिँ शिवजीका तीन नेत्र जल्छन् भने जस्तै तपाईँले प्रसङ्ग उठाएर भनेको है मैले, त्यो हुन नसक्ला भन्ने कुरा होइन, तर हुन सक्ने, त्यसले गर्दा महासङ्घलाई कति कति स्ट्रङ बनाउँछ भन्ने कुरा हो।
प्रसङ्ग पनि पुष्टि भइसकेका प्रसङ्ग हुनाले मैले उठाइदिएको मात्रै हो।
र अहिलेको 21औँ
यसभन्दा अगाडिको निर्वाचनमा नगरकोटदेखि धुलीखेलसम्म पुर्याएको, बुढा नीलकण्ठदेखि लिएर 5 स्टारसम्म पुर्याएको घटना पनि हामीले सुनेका र देखेका पनि हौँ।
मैले पनि सुनेको छु। ल 21औँ शताब्दीका देश हाँक्न सक्ने उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू अथवा वस्तुगत र अरू एसोसिएसनका सदस्यहरू त्यसमा त उहाँहरू चाहिँ तल्लीन हुनुभयो भने महासङ्घको गति के होला, यो देशको गति के होला? र उहाँ चाहिँ ढकाल सरले भने जस्तै वास्तवमा त्यो चाहिँ अहिलेको अवस्थामा त्यो नहोस् हामी चाहन्छौँ र भएको छैन।
तपाईँले कति स्वीकार्नुहुन्छ मसँग यति छ, मेरो समूहमा यति छन्, म यति भोटसम्म मैले होल्ड गर्न सक्छु, यति मलाई क्यास चाहिन्छ भन्ने सम्मको बार्गेनिङ हुन्छ। अब तपाईँ कति खोल्नुहुन्छ?
आजकलको जमाना सुन्नुहोस्, आजकलको जमानामा म यो टेलिभिजन मार्फत यही भन्न चाहन्छु कि कुनै पनि व्यक्तिको पछाडि अब लावा लस्कर लाएर चाहिँ हिँड्ने अवस्था कसैको पनि छैन।
मैले अब
सबै बुद्धिजीवी छन्, सबै बुद्धिजीवी छन्, कसैको पछाडि तीनजना मान्छे उभ्याउन छैनन्।
सही कुरा।
अहिले भनेर भ्रम फैलाएर हुन्छ र हुँदैन। त्यसैले यो कुराको अन्त्य गर्नुपर्छ
त्यो पनि त बार्गेनिङ पनि त कलेक्टिभ बार्गेनिङ त होला नि, फेरि तपाईँले नभने पनि।
होइन। अब यो चुनाव भनेको वास्तवमा एउटा सभासद चुन्नलाई एउटा निर्वाचन क्षेत्रमा जान्छन् भने यो त महासङ्ग्राम छ हाम्रो। अहिलेका चाहिँ उम्मेदवारहरू 75 जिल्लामा जानुपर्छ। मन्त्री अथवा चाहिँ एउटा चाहिँ सभासद अथवा प्रधानमन्त्री चुन्न 75 जिल्लाका चाहिँ यहाँ कलेक्सन हुन्छन् हाम्रो चाहिँ भवनमा र चाहिँ त्यहाँ चुन्छन्।
एउटा क्षेत्र।
हामी त चाहिँ जिल्लाभरि जानुपर्छ, 75 जिल्लामा माछीसँग जानुपर्छ।
पक्कै पनि मेचीदेखि महाकालीसम्म तपाईँहरू पुग्नुपर्छ।
आफ्नो खर्च त आफ्नो हुँदै हुन्छ। तर मलाई लागेको कुरा के त भन्दाखेरि हाम्रो देश यति विकटतामा छ, हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरू यति विकटबाट आउनुहुन्छ, उहाँहरू यहाँ आउँदाखेरि उहाँलाई चाहिँ लन्च डिनर खुवाउनु कुरो त पाप होइन, खुल्ला बोलाएर खुवाउनु चाहिँ स्वागत गरेर खुवाउनु पर्छ होइन।
त्यही खर्च अलिअलि उठाउनै पर्छ। त्यति मात्रै भइदिए त स्वाभाविक हो, त्यतिभन्दा बढी भएपछि अनि यस्ता हामीले सवाल उठाउनुपर्छ।
होइन, उठाउनु कुरो तपाईँले एकदम स्वाभाविक कुरो, पत्रकार जगतबाट उठाउनै पर्छ सचेत गराउन। म जिल्ला नगर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले मैले पनि के भन्छु भने अरबौँ करोडौँ रुपियाँ चाहिँ लगानी गर्न सक्ने हैसियतका सबै छन्, किन बिक्ने? अलिकति चाहिँ हावा नचलेसम्म त पात त हल्लिन्न। तर मैले मेरा चाहिँ 105वटा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घ यदि हो भने र त्यस्तो हामीलाई मनसाय छ भने मैले बिन्ती गर्छु, हात जोड्छु, हाम्रो महासङ्घ त्यसरी हामी लाग्ने हो भने झन् कमजोर हुन्छ। हामी कमजोर भइयो भने के हुन्छ, हाम्रो प्रतिस्पर्धा अथवा हामी जहाँ ट्याकल गर्न सक्ने हो त्यसमा हामी चाहिँ जान सक्दैनौँ, हामीले सही नेतृत्व दिन सक्दैनौँ। मैले मेरा मित्रहरूलाई यही भन्न चाहन्छु, एकछिनको न्यानोले हामीलाई चाहिँ त्यो न्यानोपन सधैँ हुँदैन। हामी न्यानो हुनलाई त बाक्लै कपडा लाउनु पर्यो, हामी हाम्रो शारीरिक सुगठन पनि त राम्रो हुनु पर्यो, परेन र?
पक्कै पनि।
त्यसैले यो चाहिँ प्रश्न तपाईँले पहिला पनि उठाउनु भएको थियो होला, अहिले पनि उठाउनुहुन्छ, भोलिका 3 वर्षपछि पनि उठाउनुहुन्छ। तर अब चाहिँ हावा पनि नचल्ने वातावरण अब यो चुनावपछि पनि अर्को चाहिँ नहोस्,
तपाईँले हावा नै नचल्ने वातावरण बनाइदिनु भयो भने हामी उठाउँदैनौँ, तपाईँले हुरी नै चल्ने वातावरण देखाइदिनु भयो भने हामी फेरि अलिक धेरै सवाल अलिक पेचिलो बनाएर उठाउँछौँ।
त्यो पनि अवश्य हो त।
शिवाकोटी, तपाईँलाई के लाग्छ?
एकदम ठिक कुरा उठाउनु भएको छ दाजुले। हामी सबभन्दा ठुलो कुरो बिर्सिनु के भएन भने यो व्यवसायीहरूको चुनाव हो। व्यवसायी भनेका उद्योग व्यवसाय व्यापार गरेर उनीहरूको धर्मै आर्थिकको कुरा हो।
थोर बहुत लेनदेन हुन्छ हुन्छ।
मैले तपाईँलाई लेनदेनको कुरा गरेको छुइनँ है। त्यसले गर्दाखेरि मेरो गोजीमा 200 रुपियाँ छ भने म आफू चुनावमा उठिरहेको छु भने त्यसबाट 10-5 रुपियाँ खर्च गरेर अघि उहाँहरूले भने जस्तो साथीभाइ बाहिरबाट आएका साथीभाइलाई खाना खान बोलाएँ या कुनै प्रोग्राममा सरिक गराएँ भने त्यो मेरो कुरा हो। यो ह्युमन नेचर नै के हो भनेदेखि आफूसँग नभएका मान्छेले त खर्च गरेर चुनावमा विध्वंस गरे भन्ने समाचार आउँछ। आफूसँग भएकाले आफैले उठ्न सामाजिक मर्यादा प्रतिष्ठा कमाउनलाई कोही मान्छे लालचित हुन्छ भने उसले त्यसको लागि कसैलाई पैसामा बिक्ने, अघि लामिछाने सरले भनेको कुरामा एउटा कुरो के हो भने मेरा 99 जना वस्तुगत सङ्घका सदस्यहरू छन्, हरेक सङ्घका देशव्यापी सञ्जाल छन्, ती सबै सञ्जालले जिताएर पठाएको अध्यक्ष बल्ल यहाँ आएर भोट दिन पाउँछ। भनेपछि त्यो मान्छे तपाईँले एउटा क्यालकुलेसन गर्नुहोस्, एटलिस्ट 20 वर्ष त्यो मान्छे व्यवसायमा लागिसकेको छ।
पक्कै पनि
उसले आफूले कमाउनलाई कमाइसकेको, वातावरण बनिसकेको, व्यापार चलिसकेको मान्छे छ र उसलाई तपाईँले दुई चार पैसा दिएर यो भोट यता दे उता दे भन्नुभयो भने त्यसले उल्टो काम गर्छ होइन। उसलाई के चाहिँ हुन्छ भने यो सर बसौँ कुरा गरौँ भन्ने कुरामा ऊ अगाडि जाने मात्रै कुरा हो।
समूहगत बार्गेनिङ भयो भने सुल्टो काम पनि गर्छ।
पैसाको लेनदेनको कुरा या पैसा दिन्छु भन्ने कुरा अगाडि के सुनिन्थ्यो भने जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई, वस्तुगत कतिपय सङ्घका साथीहरूलाई पनि कहिलेकाहीँ के थियो भने घर बनाउनु पर्यो अथवा यो चिजमा यो हामीलाई सहुलियत चाहियो या यो ठाउँमा यो चिजको अलिकति एउटा कुनै ल्याब जस्तो चिज केही बनाउनु पर्यो भन्ने कुरामा चाहिँ उम्मेदवारीहरूसँग कुरा गरिन्थे। अरे हामी त्यतिखेर थिएनौँ, हामी सानै थियौँ भनौँ, महासङ्घमा भर्खर भर्खर हामी आउँदै थियौँ। तर अहिलेको अवस्थामा हेमदाईले भने जस्तो हामी पनि धेरै जिल्लामा गयौँ, हेऱ्यौँ, हरेक जिल्लामा यहाँभन्दा राम्रा संरचनाहरू छन्, यहाँभन्दा राम्रा प्रस्तुतिहरू छन्। त्यसले गर्दा कसैले पनि यो पैसाको लेनदेनको कुरा माग्ने कुरा चाहिँ हो जस्तोमा हामीलाई छैन पनि, र अहिलेको चुनावमा भन्नुहुन्छ भने त्यो भएको छैन। हुने कुरा अघि दाइले भने जस्तो कसैले भरे बेलुका हिमालय होटलमा खाना खुवाउँछु म 1 लाख रुपियाँ खर्च गर्छु भन्ने कुनै व्यवसायीले भन्छ भने त्यो फरक कुरा, त्यो स्वाभाविक कुरा हो।
त्यो स्वाभाविक हो, त्यो निर्वाचनको सामान्य प्रक्रिया हो।
मेरै वस्तुगतको कुरामा तपाईँलाई मैले भने त हाम्रा सङ्घ आफैमा सबैजना सक्षम छन् र ती सङ्घका अध्यक्ष सबै आफै एउटा दुईटा पार्टी दिने। हामीलाई त के भनेका छन् भने हाम्रो सङ्घले तपाईँहरूको उम्मेदवारीको सपोर्ट गर्नलाई या तपाईँहरूलाई उ गर्नलाई हामी कार्यक्रम आयोजना गर्छौँ, आइदिनु पर्यो भनेर हरेक दिन कार्यक्रम आएको छ। हामी गएका पनि छैनौँ, भ्याएका पनि छैनौँ। विराटनगरका वस्तुगत सङ्घका सदस्यहरूले एउटा कार्यक्रम चाहिँ विराटनगरमा राखौँ न भन्नुभएको छ, हामीले त्यो पनि गरेका छैनौँ। तपाईँले भने जस्तो यहाँबाट भोलि भनिदिनु होला 40 जना मान्छे प्लेन चढेर विराटनगर भोज खान गए भनिदिएर त्यो पनि त कुरा आउन सक्छ होइन।
पक्कै पनि आउन सक्छ।
त्यसले गर्दा यो चिज होइन।
कतिपय कुरा चाहिँ तपाईँले भने जस्ता कुरामा कति मान्छेले यत्तिकै पनि कुरा निकालिदिन्छन्,
र कति कुराहरू भएर पनि उठ्छन्।
कति कुराहरू भएर पनि त्यो तपाईँलाई अघि लामिछानेजीले भने जस्तो हुन खोजे होला, तपाईँहरूले सचेत गराउनु भएको छ र त्यो नहोस् भन्ने हाम्रो एकदमै धारणा छ।
खैर शर्माजी, प्रिय तपाईँ फेरि मैले उठाएँ, तपाईँ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, जिल्लाका साना साना उद्योगहरूको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ हेर्नुहोस्,
कति व्यवसायीहरू कति आफैले उद्योग व्यवसाय चलाएर बाँच्न सक्ने अवस्था छ?
अब यो उद्योग व्यवसाय विशेष गरी लघु उद्योगहरू, लघु उद्यमीहरू यो देशको एउटा दयनीय अवस्था अथवा चाहिँ उद्यमीहरूलाई नि बिगारेको अवस्था हामीहरूले पनि छ हेर्नुहोस्। र सक्षम उद्यमी भएर उनीहरूलाई चाहिँ हरेक किसिमका तालिम दिए पनि मैले चाहिँ गरेको अनुभव है, त्यो गलत पनि हुनसक्छ। सम्भावना धेरै छ, उत्पादन गरेका चिजहरूको चाहिँ बजारीकरण गर्न नसकेको अवस्था छ र ठुलो परिणाममा चाहिँ हामीले उत्पादन गऱ्यौँ भने पनि यो देशको चाहिँ म त अचम्मै लाग्छ कि यो देश, यो नेपाल जननी हाम्रो आमा, अब धिकार्न त भएन, सम्मान गर्नुपर्छ। हामी कस्तो ठाउँमा जन्म्यौँ कुनै एउटा वस्तु राम्रोसँग उत्पादन गरेर विदेश पठाउन नसकिने, जस्तै लप्सीका कुरा गरौँ, पर्वतका कफीका कुरा गरौँ, अल्लोका कुरा गरौँ, सुन्तलाका कुरा गरौँ, हामी यहाँबाट बाहिर पठाउन पऱ्यो भने त्यसको गुणस्तर चाहिँ उसको चाहिँ कहिले पनि लान पाइएन। हेर्नुहोस्, यो राज्यले एउटा अलिकति सोच्न पर्ने अवस्था छ। र जिल्लाभित्र लघु उद्यमीको कुरा गर्नुहुन्छ भने उद्यमीहरू छन्, तर निम्न लागेको बत्ती जस्तो मधुरो भएर चाहिँ बसेको अवस्था छ पर्वतको सन्दर्भमा। त्यो अन्य जिल्लामा पनि लागू छ। मैले कसरी सन्दर्भ जोड्न खोजेँ भने एक त हामी उद्यमीहरू पनि आफै क्रियाशील हुनुहुन्न, आफू सक्षम भए पनि त्यसमा लगानी गर्न खोज्नुहुन्न। उदाहरणको लागि एउटा उद्यमी उत्पादन गर्न हरेक सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, घरेलु तथा साना उद्योग महासङ्घ यी सबैले तयार पार्नुहुन्छ, ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ सब्सिडी दिनुहुन्छ। एउटा मौरी अथवा मह उत्पादन गर्न एउटा चाहिँ मौरी उद्यमी बनाउनु भयो भने उहाँ सक्षम, म मान्नु सक्षम छु भने त्यहाँबाट एक घार मौरी लिएर आयो भने म त्यही टक्रक्क त्यही मात्रै लिएर बस्छु, त्यसमा थप्नुपर्छ, त्यसलाई अझ अगाडि बढाउनुपर्छ भन्ने मानसिकता हामीमा छैन।
मेरो व्यवसायको विस्तार गर्नुपर्छ भन्ने मानसिकता चाहिँ हामी राख्दैनौँ।
देला र खाम्ला, त्यसमा थप्नुपर्छ, राज्य अथवा एनजिओ आइएनजिओ तिनीहरूले दिन्छ र त्यसैमा थप्ने, त्यति मानसिकता अलिक बढी छ। यो बिगारिएको पनि हो, उहाँहरूको पनि दोष छैन। र पर्वतको सन्दर्भमा मैले भन्न खोज्दाखेरि धेरै पर्यटकीय हिसाब किताबले सम्भावना भएको जिल्ला हो र उद्यमशीलताको हिसाबले पनि धेरै पोटेन्सियल ठाउँ छ। तपाईँहरू जस्तो पत्रकारहरूले त्यसलाई बेला बेलामा उठाइदिनु भयो भने अझ राम्रो हुन्छ। अघि नै मैले भने हामी 5 करोडको लागतमा एउटा चाहिँ आफ्नै नेपालको प्रविधिबाट चाहिँ उद्योग वाणिज्य सङ्घले केबुल कार निर्माण गरेको, जसले चाहिँ 2 घन्टा पैदल यात्रा गरेर बागलुङ जिल्लामा जानलाई हामीले 4 घन्टामा चाहिँ त्यहाँ यात्रा गर्न चाहिँ हामी सक्षम भएका छौँ। बन्जी जम्प बन्दैछ, लामा चाहिँ अग्ला लामा नेपालका पुलहरू सबै
धौलागिरीमा अन्तर्राष्ट्रिय पेट्रोल पम्प बन्यो त्यो भन्ने पनि हामीले समाचार बनाएकै छौँ।
बन्यो, बनाएकै छौँ। धेरै किसिमका सम्भावनाहरू भएको जिल्ला हो। र मैले विशेष गरी अझ त्यो राज्यलाई नै मैले चाहिँ किन निरुत्साहित छन् त उद्यमीहरू भन्दाखेरि हाम्रो पर्वतको सन्दर्भमा त धेरै उत्पादन गर्न सकिने क्षमता छैन, तर धेरै उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्न हामी महासङ्घ लगायत सबै ठाउँमा लबिङ गर्दा पनि गर्न सकिएको छ। जस्तै अहिले अदुवा उत्पादन भएर बसेको छ पर्वतमा, बजार पाइएको छैन, त्यसको उचित मूल्य छैन र अदुवाबाट बनेका क्यान्डीहरू लगायत लप्सीबाट बनेका क्यान्डी अचारहरू, लप्सी टीहरू हामी चाहिँ एयरपोर्टबाट बाहिर लान सक्दैनौँ।
पक्कै पनि
उदाहरणको लागि हाम्रो चाहिँ एउटा उद्योग छ, त्यहाँ अमेरिकन एउटा नागरिक आएर आफैले उत्पादन गरे 6 महिना बसेर भोलिन्टियरको रूपमा, उनले त्यहाँबाट चाहिँ अमेरिका लान उनले आफूले उत्पादन गरेको त्यो वस्तु त्यहाँबाट छिराउन सकेनन्। त्यो कस्तो गुणस्तर, कस्तो फल्छ हाम्रो वातावरण कस्तो छ र हाम्रो नेपालमा कस्तो अर्ग्यानिक भएन, त्यस कस्ता रोग लाउँछ, त्यो
यो निर्यातको समन्वय सरकारसँग समन्वय गर्नका लागि त महासङ्घको पनि दायित्वभित्र पर्छ नि, किन तपाईँहरू यसमा चाहिँ पहल गर्नु?
महासङ्घको पनि छ। तर
तपाईँको यो गुनासो तपाईँले अहिले राख्न सक्नुहुन्छ नि, जुन यो निर्वाचनको पूर्व सन्ध्यामा यस्ता मुद्दाहरू पनि तपाईँ उठाउन सक्नुहुन्छ नि।
त्यो हामी महासङ्घलाई होइन, हामीले महासङ्घलाई पनि भनेका छौँ। त राज्य कति कमजोर हो, कति कमजोर हो राज्यले त्यो किन हेर्न सके होइन?
राज्य त कमजोर भयो किन अस्थिर राजनीतिको कारण पनि छ हामीसँग, तपाईँहरूको दबाब पनि प्रभावपूर्ण भएन नि त फेरि।
होइन, देशमा उत्पादन भएका ठुला तथा मझौला अथवा लघु उद्यमीहरूले उत्पादन गरेका चिज यो खान योग्य छ, विश्व बजारभरि पठाउन सकिन्छ भन्ने त्यस्तो किसिमको यन्त्रशाला चाहिँ किन चाहिँ राज्यले गर्न सक्दैन?
तर हामी यस्तो देश हो जहाँ हामी दुधको उत्पादन गरेर बिक्री नभएर सडकमा पोखेर विरोध गर्नुपर्ने देश हो हामी नै हौँ, समस्या छ हामीसँग।
के त्यो सुन्नु न, हामी त्यो भैँमा खसेको लप्सी खाँदा हामी नमर्ने, त्यत्रो चाहिँ उत्पादन गरेर त्यस्तो कच्चा पदार्थ त्यति राम्रोसँग उत्पादन गरेर चाहिँ विदेश पठाउन, अमेरिका अथवा बेलायत पठाउँदा त्यहाँ मान्छे मर्ने, हामी नमर्ने, त्यस्तो पनि काहीँ हुन्छ? हाम्रो बिरुवामै उम्रेका त्यहाँ के अर्ग्यानिक छैन? त्यहाँ के यहाँको हावापानी पुरै प्रदूषण भएर नेपाली मरेका छन्? यो कुरा च्यालेन्जको कुरा हो। सरकारले, महासङ्घले त कुरा घरिघरि उठाएको छ, तर किन चाहिँ त्यसको फैसला अहिलेसम्म त्यस्तो यन्त्रशाला अथवा गुणस्तर तथा नापतौलको त्यसलाई चाहिँ सोलिड यहाँबाट चाहिँ पठाउन सक्ने र त्यस्तो यन्त्रहरू किन राख्दैन राज्यले? राख्न पर्यो नि, तब मात्र यहाँका उद्योगीहरू फस्टाउँछन्, लघु उद्यमीहरू पनि फस्टाउँछन्। मैले भन्न खोजेको अब यो कुराको खाँचो छ। उद्यमीहरूलाई लगभग उद्योग वाणिज्य सङ्घ मार्फत हरेक एनजिओ आइएनजिओ मार्फत धेरै तालिमहरू दिएर सक्षम भइसक्नु भएको छ। तर उत्पादन गरेका चिज नेपालभित्रै पनि मान्नुहोस्, हाम्रोमा चाहिँ लप्सी सबभन्दा अहिले भक्तपुरमा फेस आउट भइसकेपछि उद्योग वाणिज्य महासङ्घबाट ओबिओपीबाट अब ओडिओपीमा जाँदैछौँ हामी। अब त्यो हामी चाहिँ अर्को चरणमा जाने क्रममा अब हामीले उत्पादन भएका वस्तुहरू कहाँ लाने? नेपालमा उत्पादन गर्न सकिएन भने
तपाईँ पर्वतको अध्यक्ष भइरहँदाखेरि यस्ता किसिमका समस्या पनि तपाईँले उठाउनु भएको छ, तर जो अपकमिङ साना मझौला उद्योग गर्न इच्छुक छन् नि, जो युवा पुस्ताकै कुराकानी गरौँ अथवा जो त्यो चाहन्छन्, तिनीहरूलाई तपाईँले कुन रूपमा प्रोत्साहन गर्नुहुन्छ?
प्रोत्साहन त हामीले हरेक रूपबाट गरेका छौँ, तर राज्यले गर्नु पर्यो। हेर्नुहोस् किन भन्नुहोस् न, एउटा काम गरेर चाहिँ उसको उचित सम्मान छैन, उचित जेला छैन। जिल्ला दर रेट हेर्नुभयो भने एउटा मिस्त्री काम गर्नेको बाहिर पर्सनल्ली हामी दिँदा उनीहरू 1000 रुपियाँ गरी जान, जिल्ला दर रेटको कुरा गर्ने हो भने 400 कति छ, अनि बस्छन् नेपालमा, अनि खाडी नगएर कहाँ जाने ल भन्नुहोस् त। उचित सम्मान एउटा मासिक लगभग 25-30 हजार उसको चाहिँ दैनिक जेला त्यसैको हिसाबले महिनामा 25-30 हजार कमाउन सक्ने हिसाब किताबको चाहिँ दर रेटको हिसाब किताब कायमै हुने हो भने नेपालमा आधी खाडी गएका युवाहरू यहीँ बस्छन्। अनि एउटा चाहिँ पसले अथवा एउटा चाहिँ तरकारी बजारको अथवा तरकारी उत्पादन गर्ने कृषकको सम्मान छैन, उद्यमीहरूको सम्मान छैन। उनीहरू चाहिँ मान्नुहोस् न, मैले चाहिँ सुन्ने गरेको राज्यले पोलिसी ल्यायो भने धेरै कुराहरू हुन्छन्। चाइनाको चाहिँ मोडलबाट चाहिँ कृषकहरूलाई चाहिँ सब्सिडी दिएर चाहिँ सबै उत्पादन गरेर चाइनाको चाहिँ सरकारले जसरी लिन्छ र चाहिँ उसले लगानी गरेको जसरी फिर्ता गर्छ र केही बेनिफिट दिन्छ नि, त्यो मोडेलबाट पनि जान सक्छ नि सरकार, सक्छ। तर हाम्रा चाहिँ युवाहरू, हाम्रा उद्यमीहरू किन निराश भएका छन् त भन्दा उत्पादन भएका चिजहरू बिक्री गर्न थलो छैन र भने जति परिणाममा उत्पादन गर्न हामीले पनि सकेका छैनौँ। अब त्यसमा दोहोरो किसिमको केही अलिकति कमजोरी त छ, तर ससम्मान एउटा चाहिँ कृषकले मान्नुहोस् पर्वतको कुनै एउटा गाविसमा आलु, त्यहाँको लोकल आलु प्रशस्त फल्छ, बजार छैन, बजारमा दिनभरि लिएर आयो भने उसले बजार दिनभरि घुमाउँदा पनि भएन भने उसले चाहिँ 10 रुपियाँ किलोमा चाहिँ अनि छोडेर जान पर्ने अवस्था छ। अनि कसरी किसानले काम गर्छ? त्यसको ग्यारेन्टी राज्यले दिन पर्यो। राज्यले चाहिँ त्यसलाई निजी क्षेत्रलाई आफूले सक्दैन भने निजी क्षेत्रले यो काम गर तिमीहरूले भनेर चाहिँ त्यसलाई ग्यारेन्टी दिन पर्यो, निजी क्षेत्रले गर्छ। हामी अन्यलमा छौँ अलिकति,
तपाईँले त्यहाँका जनप्रतिनिधिहरूसँग यस्तो मुद्दामा छलफल गर्नुहुन्न?
हामी गरेका छौँ, नगरेका छैनौँ। कृषि विकास कार्यालयदेखि लिएर जनप्रतिनिधिसित हाम्रो चाहिँ हरेक किसिमका कुराहरू हुन्छन्, नहुने होइन, तर राज्यले नै माथिबाटै पोलिसी, आखिर हामीले दिएका कुराहरू त हाम्रो त आवाज न हो।
होइन, दबाब दिने र नीति निर्माण बनाउने त जनप्रतिनिधिबाट हो, तपाईँहरूले पनि त्यसो
मान्नुहोस् न, एउटा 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 कुनै कुराले हिट गर्न, जस्तै आज तपाईँको टेलिभिजन मार्फत मैले इन्टरभ्यू दिँदा कुनै एउटा चाहिँ नेताले त्यो सुन्यो भने ओहो यो पर्वत उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनेको कुरा यो सही हो, यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ जनप्रतिनिधिको सवालमा उहाँहरू बस्दा पनि कमसेकम त्यसको चाहिँ विचार विमर्शका कुराहरू अगाडि बढाइदिने मात्रै सुरुवात हुन्छ कि। तर मैले एकछिन म पनि आफ्नो भावनामा मैले पनि केही गर्न सक्छु, पर्वतलाई राम्रो पहिचान गराउन, यहाँको अध्यक्ष राम्रो बोल्दो रहेछ भन्ने कुरालाई म आफू राम्रो बोल्ने, आफूले पनि व्यवहारमा उतार्न नसक्ने भइरहेको यहाँ छ कि। त्यसैले विशेष गरी यसको जनप्रतिनिधि, हामी त आवाज उठाउने ठाउँ हो, हामी आवाज उठाउने, हामी लगानी गर्ने, राज्यले
तपाईँले पनि जनप्रतिनिधिलाई सहयोग मात्र गर्ने होइन, आफ्नो उत्पादन बढाउनलाई दबाब पनि दिनु पर्यो।
दबाब पनि दिने।
ढकालज्यू, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर भन्नुहोस्।
अलिकति आर्थिक मुद्दा, हामी आर्थिक समृद्धिका जस्तो शर्माज्यूले आफ्नो जिल्लाको त्यहाँको उत्पादनको त्यसै बिक्री वितरण नभएको उत्पादन मात्रै गरेर के गर्ने, त्यो त के फाल्नु पर्यो कि आफूले उपयोग गर्नु पर्यो, यस्तो अवस्थामा छौँ।
बजार गरौँ।
मुलुक आर्थिक समृद्धिको मुद्दातर्फ हामी नारा लगाइरहेका छौँ, त्यसतर्फ चासो राखिरहेका छौँ। अहिले अब समृद्ध नेपालको पनि हामी कुरा गर्दैछौँ। यसको लागि के गर्नुपर्छ उद्योगी व्यवसायले, सरकारले के गर्नु पर्ला, यस्ता अलिकति नीतिगत कुराहरूमा पनि तपाईँहरूले जोड दिनु पर्ला जस्तो देखिन्छ। अब हामी व्यवस्था परिवर्तन गर्यौँ, अब हाम्रो आचरण र प्रवृत्तिमा पनि परिवर्तन गर्नु पर्यो।
हो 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 हो। अब मेन मुद्दा त जुनै पनि देशको इतिहास हेर्दाखेरि राजनैतिक स्थिरता आउन या मानवीय विकास आउनको लागि निकै समय लाग्छ। युरोपमै हेर्नुहोस् होइन, चाइनामा पनि धेरै समय लाग्यो, तर जब राइट समय आउँछ त्यस पछाडि थाइल्यान्ड हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, कोरिया, जापान हेर्नुहोस्, 10, 15, 20 वर्षमा देश कहाँ पुग्छ। अब मलाई लाग्छ हाम्रा मुद्दाहरू पनि धेरै थिए, मान्छेले बुझ्न पनि समय लागेको थियो। राजनीतिक स्थिरता हुनलाई पनि सरकार व्यवस्थाको प्रणाली नै घरि के हुने घरि के हुने भएको थियो। अब हाम्रो देश त्यो लाइनमा आएको छ जस्तो लाग्छ। मान्छेहरू पनि तयार छन्, यङ जेनेरेसनहरू एजुकेटेड छन्, उनीहरू सुसूचित छन् होइन। र
समाज तयार भयो तर शासक जो पात्रहरू छन् उनीहरू तयार भएनन्।
हो, म त्यहाँ आउँदै थिएँ। एउटै मुद्दा के छ भने हाम्रो सरकारी संरचना जुन स्पिडमा पब्लिक हामी उद्योग व्यवसाय गर्ने मान्छे हिँडेका छौँ, जुन स्पिडमा युवावर्ग हिँडेका छन् होइन, त्यो हाम्रो सरकारी गभर्मेन्टको मेकानिजम चाहिँ पुरानो ढर्रामा चलिरहेको छ। म चाहिँ सेवा गर्न बसे होइन कि म त शासक हुँ भन्ने हिसाबको मनस्थिति अहिले पनि कायम छ। र आफूलाई ट्रेनिङ गरेर हुन्छ कि आफूलाई कम्पिटेटिभ बनाएर हुन्छ कि कसरी सर्भिस डेलिभरी, जस्तै उहाँले कुरा उठाएको एकदम जेन्युन थियो। अब मान्छेले केही गर्न त खोज्छ, कहिले बजार पाउँदैन, कहिले सडेर जान्छ, कहिले त्यसको राम्रो रेस्पोन्स पाउँदैन, युवावर्गहरूले त्यसको प्रतिफल पाउँदैन, ए यो झन्डा टेन्सनमा फस्नुभन्दा बरु खाडी जाउँ भन्ने जस्तो हुन्छ। तर हामीसँग त 2000 भन्दा बढी क्यास क्रप हुने डाइभर्सिटी भएको ल्यान्ड छ, हिमाल पहाड तराई, त्यो विभिन्न टाइपको इन्टरनेसनल मार्केट पाउने प्रोडक्ट छ। अब त्यसको लागि त्यहाँ बसेको लोकल अथोरिटी भयो, यहाँ पोलिसी लेभल बनाउने मन्त्रालयमा बसेको मान्छेहरूले त्यसको क्वारेन्टाइन खडा गर्नुपर्छ कि कुन देशमा पठाउँदाखेरि, जस्तै सपोज चिया जान्छ जापानमा, जापानको गभर्मेन्टको पोलिसी पनि के छ, क्वारेन्टाइन नीति के छ, उसले इम्पोर्ट गर्ने नीति के छ, त्यहाँ एम्बेसी बसिरहेको छ, ती वर्क गर्नु पर्यो नि त। हामीसँग संरचना छ, हामीले ट्याक्स दिएर सबलाई तलब दिएर कर्मचारीहरू राज्यले पालिया छ भने उहाँहरूले आफ्नो निजी स्वार्थमा अल्मलिनु पनि होइन कि राष्ट्रिय मुद्दा बनाएर राष्ट्रिय पोलिसीमा त्यसमा कन्सन्ट्रेट गर्नु पर्यो। उहाँको पाल्पाको के लप्सी कि के भन्नु, पर्वतको लप्सी कसरी जापान पुग्छ भनेर त्यहाँको एम्बेसी बसेको पदाधिकारीले सोच्नु पर्दैन, यहाँ बसेको वाणिज्य मन्त्रालयले उद्योग मन्त्रालयले सोच्नु पर्दैन, त्यसको बाटो बनाइदिनु।
पर्वतको।
मैले त साधारणतः विदेशमा हेर्दा पनि जनताले त एउटा ट्र्याकमा एउटा काम गरेर बस्छ हेर्नुहोस्, तर त्यसलाई आमूल रूपमा लिएर राज्यलाई फाइदा पुर्याउने त सरकारी मेकानिजमले गर्छ। त्यो मेकानिजमले
तपाईँको जिल्लाबाट त प्रधानमन्त्री नै भइसक्नुभयो, यस्ता किसिमका मुद्दा बोकेर तपाईँ जानु भएन?
होइन गएको छ, नभएको होइन पनि होइन। मेरो जिल्लामा भएको प्रधानमन्त्रीले बाइदेव अस्ति जाँदाखेरि दमकमा रोडै रोड बनाएको पनि देखेँ, राम्रा कामहरू पनि देखियो होइन। तर अब एउटा व्यक्ति एउटा जिल्लाको कुरा होइन कि अब आमूल सरकार चाहिँ त्यो नेतृत्व लिनलाई अझै जनता या व्यवसायी तयार भए जस्तो तयार भएको अवस्था देखिँदैन। मुद्दा त्यहाँ छ, मैले देखेको सरकार तयार भएको छैन।
यो मुद्दा बोकेर तपाईँहरू पनि पुग्नु पर्यो, तपाईँले पनि दबाब दिनु पर्यो, त्यसपछिको समस्याको उल्झन पनि हुन्छ, सुल्झन पनि दुवै हुन्छ।
होइन त्यो हुँदैछ, होइन त्यो गरी पनि रहेछौँ, उहाँहरूलाई पनि दबाब परिसकेको छ, केही न केही उहाँहरूको पनि अब सिरियसनेस देखिन पनि थालिएको छ। तर अब यहाँ समस्या के हो भने 9 महिनामा सरकार चेन्ज हुन्छ। अब सरकारमा गएको मान्छेलाई
यसो गर्नुहोस् न, सरकार परिवर्तन भए पनि तपाईँहरूको आर्थिक नीति परिवर्तन नगर्ने खालको दबाब दिनुहोस् न तपाईँहरूले। यस
हो त्यो गरे पनि छ नि, संविधानमा आएको छ, यहाँ बन्द हडताल नगर्ने भनेर विधानमा लेखिएको छ र पनि कहिलेकाहीँ गरिदिनुहुन्छ। अनि यसमा सबभन्दा मुद्दा धेरै कुराहरू उठे। हाम्रो उसमा पनि सरकारको के छ भने सङ्क्रमण काल छ, कसैले गल्ती गरिहाले, बन्द हडताल गरिहाले, तोडफोड गरिहाले, ठिकै छ भन्ने छ कि त्यो होइन। ल एन्ड अर्डरले काम गर्छ। अमेरिका डेमोक्रेट देश होइन, त्यहाँ तपाईँको रुल ब्रेक गर्नुहोस् त उसले कस्तो कडा एक्सन लिन्छ। रुल ब्रेक गर्न पनि दिनुहुन्न भन्छु म, किनकि कहाँ एउटा ल एन्ड अर्डरको माहौल त बनाएर बस्नु भने तपाईँले अब देश कसरी जाने भन्नुभयो नि, हामीसँग पर्यटनको यत्रो सम्भावना छ। हङकङमा तपाईँको 3 करोड एउटा टापुमा पर्यटन आउने, हामी 10 लाख ल्यायौँ भनेर गर्व गरेर दुनियाँ खोकेर हिँडेका छौँ गफ गरेर होइन। हाम्रो त अब 10 टप पर्यटक देश भनेर वेस्टर्न कन्ट्रीहरूले डिक्लेयर, विभिन्न संस्थाहरूले डिक्लेयर गरेका छ। हामीलाई त यहाँ त 5 करोड चाहियो टुरिस्ट, त्यो 10 लाखले के हुन्छ? त्यसको लागि संरचना पनि बनाउनु पर्यो, होटेल हुनु पर्यो, इन्फ्रास्ट्रक्चर मैले अघिदेखि कन्सिडर गरिरहेको छु नि, इन्फ्रास्ट्रक्चर चाहियो। त्यस पछाडि हामीले कृषिमा हामीलाई ठुलो सम्भावना छ, धेरै क्यास क्रपहरू छ हामीसँग, विभिन्न नेचर, विभिन्न टोपोग्राफी, विभिन्न वेदर भएको कारणले पहाड
हामी कृषि प्रधान देश भन्छौँ, अवस्था यस्तो छ, विकसित देशले उनीहरूको स्रोत नै कृषिबाट हुन्छ, तर हामी
कृषि प्रधान हामी 60% कृषि प्रधान कि 70 अहिले पनि छौँ। त्यसको कृषिको रिटर्न कति कृषिबाट जिडिपीमा यो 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 यो
त्यो त नाकाबन्दीका बेलामा हामीलाई थाहा भयो हामी कुन अवस्थामा रहेछौँ भन्ने कुरा। अब आम नागरिकलाई समेत थाहा भइसकेको छ अब यो हामी कुन अवस्थामा छौँ, उत्पादनको हिसाबमा, आयात र निर्यातको हिसाबमा हामी के कति उत्पादन गर्दा रहेछौँ भन्ने कुरा त आम नागरिकले आफैले भोगे 6 महिनाको नाकाबन्दीमा।
थाहा भयो फेरि हो। अनि अब रह्यो त्यही त, अब त्यसो कृषिको पनि जिडिपीमा
अझै पनि हाम्रा शासकहरूको चेत खुलेको छैन, अझै पनि तपाईँ हाम्रो दबाब र दबाब अझै पनि तपाईँ हामी जस्तो सामाजिक नेतृत्व गर्ने नागरिक समाजको दबाब आवश्यक छ।
छैन। अनि म अलिकति सक्न खोज्दै थिएँ। त्यस पछाडि दुई तिनवटा मुद्दा, अनि अर्को जलस्रोतको यत्रो हल्ला गर्छौँ, त्यत्रो पानी बगेर गएको छ। हाम्रो जस्तो हिमालको खानेपानीको समस्या छ, इन्डियामा पनि अलिक वर्ष पछाडि खानेपानीको ठुलो समस्या हुनेवाला छ। अब बाहिरको मिनरल वाटर किनेर हामी खान्छौँ, हाम्रो त्यत्रो राम्रो पानी मिनरल्स भएको उम्रेको पानी, माथिबाट हिमालबाट आएको पानी, त्यसमा विभिन्न न्युट्रिसन छ, त्यसलाई चाहिँ मिनरलमा पानीको बोतलिङ गरेर मार्केटिङ गर्न सकेको अवस्था छैन।
छैन।
अब भनेपछि हामी के हुन्छ भने काहीँ अभाव भयो भने एउटा भन्छ नि मारवाडीहरू राजस्थानमा मरुभूमिमा जन्मे, त्यहाँ सम्भावना कम थियो, उहाँहरू सम्भावना खोज्दै बाहिर जानुभयो, गएर उहाँहरूले बढी तरक्की गर्नुभयो। अब हामीसँग बढी सम्भावना छ, हामीले कामै गर्नु पर्दैन भन्ने जस्तो ग्रान्टेड मनस्थिति पनि भयो। त्यसैले कृषिमा, पर्यटकमा, जलस्रोतमा हामीले कन्सन्ट्रेट गर्नु पर्यो र रोजगारको लागि यसरी विदेशी गएका युवाहरूलाई फर्काउनको लागि औद्योगिक मैत्री, औद्योगिक नीति हुनु पर्यो र त्यो उद्योग धन्दा चल्नको लागि
सस्तोमा कच्चा पदार्थ बेचेर त्यसपछि उता बनेका महँगा सामान खरिद गर्ने हाम्रो जुन संस्कार छ त्यसको अन्त्य भयो भने हामी यहीँ बाँच्न सक्छौँ।
प्रवृत्ति छ।
ठिक छ, ठ्याक्कै तपाईँले उठाउनु भएकै कुरा मैले भन्न लागेको थिएँ।
शिवाकोटीज्यू अन्तिममा।
हामी भन्सारमा बस्छौँ होइन, दाईहरूले उत्पादन गरेको चिया बोरामा धुलो रूपमा इन्डिया एक्सपोर्ट हुन्छ,
बोरामा धुलोको रूपमा त्यो कच्चा पदार्थै भनौँ, कच्चामै भनौँ।
धुलोको रूपमा। कतिपय उहाँहरूका पत्ती ट्र्याक्टरका जालीभित्र एक्सपोर्ट गर्नुहुन्छ, हामीलाई क्लियर गर्न दिनुहुन्छ, हामी गर्छौँ, हामी खुसी छैनौँ कि। त्यो ब्रान्डिङ गरेर त्यसलाई पठाउने हो भने त्यहीँ पैसा छ सबैभन्दा बढी। हामी तपाईँले अघि उठाएकै कुरो हरेक चिज हामी कच्चा बेच्छौँ, लेबर पनि हामी कच्चा बेच्छौँ। हामीले कतार दुबईमा बेचेका मान्छे कच्चा हुन्, प्राविधिक होइनन्।
होइन।
सामान पनि कच्चा, लेबर पनि कच्चा बेच्छौँ र उताबाट सबै चिज हामी इम्पोर्ट गर्छौँ। 90% भन्दा 9 गुणाभन्दा बढी हामी इम्पोर्ट गर्छौँ, तपाईँलाई थाहा छँदैछ। अनि अर्को कुरो के छ भने हामी भन्सारमा बसेको छौँ, सामान छुटाउन बसेका मान्छे अचेल त बडा दुःख लाग्छ, कहिलेकाहीँ त 10-12वटा मान्छे छुटाउनुपर्छ अचेल, बुझ्नुभयो,
पक्कै पनि।
बढी छुटाउनुपर्छ हामीले। त्यो बढी छुटाउन आएको मान्छे त्यहाँ बाहिर बसेर उसले गरेका बिलाउना सुन्दाखेरि त्यो ठाउँ छोडेर हिँड्न मन लाग्छ सर। कहिलेकाहीँ पहाडमा ऋण गरेर 20-50 हजार लाख रुपियाँ तयार गरेर गएको मान्छे 2 महिना नपुगी बाक्साभित्र आउँछ।
पक्कै पनि।
हाम्रा सम्पूर्ण कुराको के हो भने दिगो पोलिसी, स्थिरता र हामीलाई क्षतिपूर्तिको कुराहरू नभएरै भएका हुन्। तपाईँले कुनै पनि एउटा इन्डस्ट्रिज लाउनुहोस्, 2 वर्ष तपाईँले कमाएको देखियो भने त्यस इन्डस्ट्रिजका नीतिहरू यो देशमा फेरिन्छन्। यो फेरिनु भएन। सरकार 9 महिनामा फेर्नुहोस्, 6 महिनामा फेर्नुहोस्, पोलिटिक्स गर्नलाई दिनुहोस्। आर्थिक नीति 20 वर्षसम्म यो चिज फेरिँदैन भनेर लेखेर दिनुहोस्, तब पैसा पनि आउँछ, विदेशी पनि आउँछन्। चाइनाको बोर्डरमा बसेका मान्छे हामी, चाइनाको मान्छे फ्याक्ट्री लगाउन ब्राजिल पुग्न सक्ने, नेपाल आउन किन नसक्ने? सिम्पल कुरा छ यहाँ, ठुलो कुरै केही छैन। म त यस किन आउन नसक्ने?
भारतको अम्बानीको लगानी नेपालमा किन आउन नसक्ने अनि तपाईँहरू जस्तो उद्योगिक व्यवसायले किन ल्याउन नसक्ने?
अम्बानीजीले फिजी why किन ल्याउन नसक्ने? एसएमईको कुरै त्यही हो, अघि सरले भनेको एसएमईको कुरा पनि यही हो। साना चिज गर्न खोजिन्छ, केही चिज गाई पालनका धेरै कुराहरू तपाईँहरूले गर्नुभयो, माछा पालनका, मौरी पालनका कुराहरू धेरै गर्नुभयो, धेरै बनाउनु भयो, तपाईँहरूले प्रोत्साहित पनि गर्नुभयो।
यस्ता समाचार हामीले धेरै बनाइसक्यौँ,
प्रोत्साहित गरेको 2 वर्षमा ती समाचारका मान्छेहरू हराए। किन हराए त?
किनकि उनीहरूलाई बाँच्न सक्ने अवस्था रहेन।
कि त उनीहरूले दुध रोडमा पोख्नु पर्यो, कि आलु बेच्न पाइएन। तर फेरि आलुको कुरो तपाईँलाई भन्छु है म, आलुको कुरो 50 करोडको आलु हामीले यो साल बङ्गलादेशबाट इम्पोर्ट गऱ्यौँ।
आलु कुहियाएर फाल्नु पर्यो कि आफै खानु पर्यो? 50 करोडको।
लाजलाग्दो स्थिति छ, आलु इम्पोर्ट गरेर खानु परेको छ। कृषि प्रधान देशका मान्छे हामी हो नि त। किन अचेल त तपाईँ हामीले भन्सारमा बसेपछि सबै कुरो देखिन थालियो नि, देखिन्छ। हामी त देखिरहेका छौँ नि के आइरहेको छ, के गइरहेछ। यार्सा गुम्बा भन्छौँ हामी, सबैजना कुरा हल्ला गर्छौँ, हेलिकप्टरमा ल्याएर बेच्यो भनेर हामी कुरा गर्छौँ। त्यो बेच्छौँ हामी 50,000मा, त्यसबाट बनेको चिज 50 लाखमा किन्छौँ। त्यो बनाउने कुरो त हाम्रो मुस्ताङको एउटा मान्छेले सक्दैन नि त, त्यसको प्रशोधन केन्द्र सरकारले बनाइदिनु पर्यो।
सक्दैन। राज्यले त्यस्तो मेन पावर पनि तयार गर्नु पर्यो, लगानी पनि गर्नु पर्यो, संरचना पनि बनाउनु पर्यो।
यस लगानी गर्नु पर्यो त्यो ठाउँमा। हरेक चिजमा। होटल पर्यटनको कुरा गर्नुभयो, पर्यटन होटल खोल्न तपाईँ ब्याङ्कमा जानुभयो भने 15% ब्याज माग्ने तपाईँसँग। अहिले गाडी चढ्नुभयो भने 6.5%मा दिने। गभर्मेन्टको पोलिसी हो कि होइन? तपाईँले खेती गर्न मागेको बिउ किन्ने चिजको तपाईँ 14% कृषि विकास ब्याङ्कलाई ब्याज तिर्नुहुन्छ। त्यही तपाईँले म गाडी किनेर सहर जान्छु भन्नुभयो भने 6% पैसा दिन्छ भने तपाईँ गाडी चढ्ने कि कृषिमा जाने? सिम्पल कुरा के। सरकारले अनदेखी गरिदिनु भएन, अनदेखी गरिदिनु भएन।
सरकारको नीतिमा उल्टो नीति भयो।
हुने र चाहिने मिनिमम कुराहरूलाई देखिएर मान्छेले अनुभव गर्नेसम्म हुनु पर्यो। होटलको लगानी म 5%मा दिन्छु, तपाईँ 5 स्टार होटल मुस्ताङमा, मनाङमा, पहाडी क्षेत्रमा 50वटा खोल्नुहोस् न, तपाईँ टुरिज्म त्यहीँ आइहाल्छ नि, त्यहीँ घुम्न आउँछ नि, त्यहीँ बस्छ। त्यो इजरायलमा हाम्रा मान्छे बेडमा सुतेका मान्छेलाई स्याहार गर्न जान्छन् नि सिधा। त्यो मान्छे तपाईँले इन्सुरेन्स गरेर ल्याउनुहोस्, त्यो मान्छे बेडमा मुस्ताङमा सुत्न चाहन्छ। क्लाइमेट त्यस्तै छ, खुसी हुन्छ त्यो मान्छे, इजरायलमा सुत्न चाहँदैन। तर उसलाई ग्यारेन्टेड के हुनु पर्यो? मेडिकल फेसिलिटिज हुनु पर्यो, उसले खान खोजेको पाउरोटी हुनु पर्यो, यस विश्वास हुनु पर्यो, यो चिज गर्नु पर्यो।
सुविधामा विश्वास हुनु पर्यो। हस् त, समय सकिएको छ। तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु म। समय र समाजलाई तपाईँहरू दुईजनालाई अग्रिम शुभकामना पनि छ र उहाँलाई उहाँको प्यानलको शुभकामना छ।
धन्यवाद।
उहाँलाई चाहिँ पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा सवाल जवाफ गऱ्यौँ र यो विषय अत्यन्तै मननयोग्य र चिन्तनयोग्य पनि छ। तपाईँहरूले आफ्नो नेतृत्वमा पुगेपछि यसलाई व्यवहारमा कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज विशेष त हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न नयाँ नेतृत्वको सन्दर्भ जोडेर महासङ्घको महासङ्ग्रामको नेतृत्वको सवालमा आज हामीले छलफल गऱ्यौँ र छलफलमा दुईजना प्रतिस्पर्धी र एकजना एक पक्षको प्रतिस्पर्धीसँग आज हामीले कुराकानी गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो वस्तुगत तर्फको सदस्यका उम्मेद्वार हेमराज ढकाल, त्यसै गरी वस्तुगत तर्फकै सदस्यका उम्मेद्वार जयप्रसाद शिवाकोटी, उहाँहरू दुवैजना शेखर गोल्छा समूहको हुनुहुन्छ भने त्यसै गरी हरिओम शर्मा जो नगर जिल्लातर्फको उहाँ पर्वतको अध्यक्ष हुनुहुन्छ, उहाँ पर्वत उद्योग वाणिज्य सङ्घको, त्यसै गरी उहाँ किशोर प्रधान समूहको हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
उद्योगी व्यापारीको चुनाव राजनीति भो हावी, व्यवसाय पर्दैछ छायामा, दलीय दलदलमा चाबी। बनाऊ आर्थिक विकासको एजेन्डा, नगर महासंघको भागबण्डा। आजको सन्दर्भ।